सुन, अमाइनो एसिड भन्छौ। हेर सुन मेरो भाइ, यो जहिले कति पनि स्टार्ट गर्दाखेरि अलिकति म सुरुबाट कन्सेप्चुअली दिन खोज्छु, किनकि तिमीलाई अन्डरस्ट्यान्ड हुनुपर्छ है त। यो बुझेन भने धेरै गाह्रो हुन्छ, बुझ्यो भने धेरै सजिलो छ, केही पनि छैन यसमा। र यसको कन्सेप्ट नि पछि एमबिबिएसमा पनि गएर तिमी धेरै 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 युज गर्छौ, जहाँ पनि त्यो अमाइनो एसिडको ट्रान्सफर गरेर धेरै कुराहरूको सेक्रेसन हुन्छ, सबैको सिन्थेसिस तिमीले स्टार्ट गर्छौ र सब अमाइनो एसिडबाट हुन्छ भने यसलाई अन्डरस्ट्यान्ड गर्न अलिकति इम्पोर्टेन्ट छ ल। र योभन्दा पर साल पनि एउटा क्वेसन अमाइनो एसिडबाट सोधेको थियो र त्यही भएर अलिकति यो बढी इम्पोर्टेन्ट भयो, बुझ्यौ नि। र त्योभन्दा पर साल एउटा क्वेसन के सोधेको थियो भने हिस्टिडिनको कम्पोजिसन के हो त? Arginine and lysine, and that is why histidine basic protein भनेर यहाँबाट क्वेसन सोधिरहेछ भने कन्टिन्युसली 2 वर्ष क्वेसन सोध्यो भने अलिकति यो च्याप्टर जुन छ अलिकति इम्पोर्टेन्ट भयो त्यो हिसाबले, बुझ्यो। भने अमाइनो एसिडको कुरा गर्दाखेरि अलिकति राम्ररी हेर, एउटा कुनै कम्पाउन्ड छ बाबु, यसमा RCOOH भयो भने यस्तोलाई तिमी के भन्छौ त बोल त? तिमी भन्छौ दाइ यो एसिड भयो, के भयो त? एसिड भयो हैन, भेरी गुड। भने बाबु यसमा मैले RNH2 राखेँ भने तिमी के भन्छौ त? अमाइन भयो, के भयो त? अमाइन भयो। भने अमाइन हुनुको क्यारेक्टर के त? कुनै पनि अर्ग्यानिक सब्सटान्स छ, त्यो अर्ग्यानिक सब्सटान्समा यदि NH2 group छ भने त्यसलाई अमाइन भन्छौँ। यदि कुनै सब्सटान्स छ जसमा COOH group छ भने त्यसलाई कार्बोक्सिलिक एसिड भन्छौँ, के भन्छौँ त? एसिडिक भयो हैन, भेरी गुड। भने अब यदि एउटा सब्सटान्स छ, आर छ, र त्यो आरमा मेरो भाइ एउटै कार्बनमा COOH group पनि भयो र एउटै कार्बनमा NH2 group पनि भयो भने अब बोल त यो एच भयो भने यसलाई के भन्ने त? अमाइनो एसिड भन्ने। के भन्ने त? यो भयो अमाइन फर्म हैन, र यो के भयो त? Acid form. के भयो त? Acid form. So amino acid भयो, के भयो त? अमाइनो एसिड। भने अब हेर, so what is amino acid? It is an organic substance and organic substance having both NH2 group, that is amine group, and COH group, carboxyl group attached to same carbon. भने एउटै कार्बनमा यदि COOH group पनि छ, एसिडिक ग्रुप, र त्यही कार्बनमा NH2 group, amine group पनि छ भने त्यसलाई के भन्ने त? अमाइनो एसिड भन्ने। अब अमाइन छ, अमाइन भयो, एसिड किन? COH group भयो, त्यही भएर अमाइनो एसिड। अब यस्तो हुँदाखेरि अलिकति अझ अगाडि बढे र तिमीलाई के क्वेसन सोध्यो भने यो जुन अमाइन छ बाबु यो एसिडिक सब्सटान्स के बेसिक सब्सटान्स? तिमीहरू सब भन्छौ के त? बेसिक सब्सटान्स। के त? बेसिक नेचर हुन्छ अमाइनो एसिडको, भनेको अमाइनको। म भने एसिडको कस्तो नेचर हुन्छ त? एसिडिक नेचर हुन्छ, हो कि हैन? हो। भने त्यस्तो हुँदाखेरि अमाइनो एसिडको एसिडिक नेचर हुन्छ कि बेसिक नेचर हुन्छ? तिमीले भन्छौ दाइ दुवै हुन्छ, र दुवै हुने नेचरले हामी के भन्छौँ त बोल त? एम्फिटेरिक। के भन्छौँ त? एम्फिटेरिक। बुझ्यो कि बुझेनौ? So what is an amino acid? Amino acid is an amphoteric substance, that means it consist both character, acidic character as well as basic character, as it has NH2 group and COH group attached to the same carbon. बुझ्यो कि बुझेनौ? ओके, भेरी गुड। भने अब अगाडि बढेर म एउटा कुरा गर्छु, हेर बाबु, एउटा कार्बन छ, त्यो कार्बनमा COOH group छ, यही कार्बनमा के छ त? NH2 group छ र यही कार्बनमा हाइड्रोजन छ। भने अर्को यो जति पनि छ नि, this is always constant in an amino acid. भने अमाइनो एसिड हुनको लागि यति कन्स्टेन्ट हुनैपर्छ, यदि यो छैन भने अमाइनो एसिड भएन। अब यसमा चेन्ज के गर्ने त? यो कार्बनसँग जुन फोर्थ सब्सटान्स एट्याच गर्छौँ त्यस फोर्थ सब्सटान्सलाई के भन्छौँ त? आर भन्छौँ। के भन्छौँ? आर भन्छौँ। भने यो फोर्थ सब्सटान्सको ठाउँमा तिमी जे पनि राख्न सक्छौ। जस्तै मैले यहाँनिर माने एउटा CH3 राखेँ, के राखेँ त? CH3 राखेँ। भने now this amino acid is known as बाबु एलानिन। के त? एलानिन भन्छ है, नाम मात्र भनिदिएको काम छैन।
अलिकति सुन। भने अब यसरी अमाइनो एसिड बनाए भने हामीले के थाहा पायौँ भने यो कार्बन जुन छ दाइ, यो कार्बनसँग एउटा ग्रुपमा COH attach छ, एउटामा NH2 attach छ, एउटामा हाइड्रोजन एट्याच छ र एउटामा CH3 attach छ। भने एउटै कार्बनसँग जति पनि सब्सटान्स छ सबै डिफरेन्ट भयो कि भएन? भयो कि भएन? बोल न। भयो। जब भयो भने यस्तो कार्बनलाई हामी के भन्छौँ त? काइरल कार्बन भन्छौँ। र जब काइरल कार्बन हुन्छ उसले के सो गर्छ त? अप्टिकल आइसोमेरिजम सो गर्छ, हो कि होइन? अप्टिकल आइसोमेरिजम। भने म यति पढाएर यति जब यो कन्सेप्टबाट के भन्न खोज्दैछु भने हेर सुन, all amino acids have chiral carbon and because there is presence of chiral carbon they show के त बाबु? So optical isomerism. Isomerism भने because they have chiral carbon they show optical isomerism। तर एक्सेप्ट के त? Except glycine. बुझ्यो कि बुझेनौ? भने सबै अमाइनो एसिडसँग काइरल कार्बन हुन्छ, त्यहीँबाट अप्टिकल आइसोमेरिजम सो गर्छ, एक्सेप्ट ग्लाइसिन। भने अब किन त? अलिकति राम्ररी हेर। भने यो जुन कार्बन छ बाबु, मैले के भनेको थिएँ, म तल नै बनाएँ। हेर, यो मसँग सी छ, COOH भयो, यहाँ NH2 भयो र यहाँनिर हाइड्रोजन भयो। र अब मसँग आर जोड्नु पर्यो भने what is the least or smallest R group we can add? भने तिमीहरू भन्छौ दाइ CH3 अथवा त्योभन्दा पनि कम के हुन्छ त? एच हुन्छ। एचभन्दा अरू केही हामी राख्न सक्छौँ? सक्दैनौँ। योभन्दा सानो केही हुन सक्छ? हुन सक्दैन। भने यो जुन अमाइनो एसिड छ नि बाबु, यो अमाइनो एसिड हो के त? ग्लाइसिन। के हो त? ग्लाइसिन हो। भने अलिकति राम्ररी हेर, यो जुन स्मलेस्ट अथवा सिम्पलेस्ट अमाइनो एसिड भयो, यसमा यो काइरल कार्बन भयो त? भएन। किन भएन? यहाँ पनि हाइड्रोजन भयो, यहाँ पनि हाइड्रोजन भयो, त्यही भएर यसमा काइरल कार्बन भएन र काइरल कार्बन नभएकोले यसले अप्टिकल आइसोमेरिजम सो गर्दैन। भने all other amino acid show optical isomerism except glycine। र किन glycine? Because it does not have chiral carbon। र this one is के त बाबु? सिम्पलेस्ट अमाइनो एसिड। के त? Simplest amino acid. बुझ्यो कि बुझेन किन सिम्पलेस्ट? किनकि यति पोर्सन त जहिले पनि हुनु पर्यो, यो आरमा त परिवर्तन हुन्छ र आर सबसे स्मलेस्ट के हुन सक्छ त? हाइड्रोजन। त्योभन्दा केही सानो हुन सक्छ? हुन सक्दैन। त्यही भएर this is simplest amino acid। अर्को कुरा यसको बारेमा के आउनु पर्यो भने this one is earliest discovered amino acid। भने this one is simplest amino acid, त्यहीँबाट सबसे पहिला डिस्कभर भएको थियो र यो मात्र अमाइनो एसिड हो जसले that does not show optical isomerism। Optical isomerism यसले सो गर्दैन। र अर्को कुरा जुन यो पनि पास्ट क्वेसन हो मेरो भाइ, सुन, this one is also a past question, this one is also commonly asked question, simplest amino acid, earliest discovered amino acid र does not show optical isomerism, यो पनि एउटा क्वेसन हो एमसिक्यू। र यो सबसे इम्पोर्टेन्ट क्वेसन हो, के भन्दाखेरि it helps in the synthesis of porphyrin। के त? पोरफाइरिन। र मेरो भाइ, म तिमीलाई भनेको थिएँ पोरफाइरिन बनाउनु भनेको के हो त? What is porphyrin? Tetrapyrrole structure हो कि होइन मोहम्मद बोल त? सिकाएको छु मैले। र जब यो हो, यो पोरफाइरिनले के के बनाउन हेल्प गर्छ तिमी भन भने तिमी भन्छौ दाइ क्लोरोफिल हो कि होइन? क्लोरोफिल। किन? क्लोरोफिलको हेडमा के हुन्छ त? Tetrapyrrole structure of porphyrin head भन्छौँ नि, त्यो क्लोरोफिल। अर्को कुरा मैले के भनेको थिएँ त? हेमोग्लोबिन। हेमोग्लोबिनमा हिम हुन्छ कि हुँदैन? हुन्छ। र हिममा पनि के हुन्छ त? टेट्रापाइरोल स्ट्रक्चर हुन्छ, जुन तिमीलाई सिकाएको थिएँ क्लोरोफिल बनाउँदाखेरि नै। अर्को कुरा मैले के सिकाएको थिएँ त? मायोग्लोबिन। के त? मायोग्लोबिन। भने मायोग्लोबिन पनि हेमोग्लोबिन जस्तै हुन्छ, तर टेट्रापाइरोल स्ट्रक्चर भनेको चारवटा ग्लोबिन नभएर चारवटा के अरे दुईवटा अल्फा र दुईवटा ग्लोबिन चेन हुन्छ नि, मायोग्लोबिनमा एउटा मात्र हुन्छ। भने हेमोग्लोबिन जस्तै स्ट्रक्चर हो के त मायोग्लोबिन पनि। र यो मायोग्लोबिन कहाँ प्रेजेन्ट हुन्छ त? मसलमा प्रेजेन्ट हुन्छ। भने पोरफाइरिन बनाउँदाखेरि नै यसले के के बनाउन हेल्प गरिदियो त बोल त? क्लोरोफिल, अर्को त हेमोग्लोबिन, अर्को के त मायोग्लोबिन। र यसमै मैले एउटा कुरा राखेँ, हेर त, यो पोरफाइरिन बनाउनको लागि मेरो भाइ तिमीहरू एमबिबिएसमा पढ्छौ, अहिलेलाई याद मात्र गर्ने के के चाहियो त? हेर त, एउटा ग्लाइसिन हुन्छ र ग्लाइसिनसँग को जोड्छ भन्दाखेरि सक्सिनाइल कोएन्जाइम ए। भने glycine and succinyl coenzyme A दुवै जोडेर के बनाउँछ त? पोरफाइरिन बनाउँछ। र तिमीहरूलाई मैले यो कहाँनिर सिकाएको थिएँ भन्दाखेरि जतिखेर क्रेब्स साइकल पढाएको थिएँ मैले के पढाएको थिएँ त बोल त? Succinyl coenzyme is important. Why this is important? Because it helps in the synthesis of के त बाबु बोल त? Porphyrin, and that helps in the synthesis of chlorophyll, hemoglobin and myoglobin. याद आयो कि आएन मोहम्मद बोल त?
आयो दाइ।
ओके, भने यसरी हामीलाई ग्लाइसिनबाट यो तिन चारवटा कुरा याद गर्नुपर्छ। ओके, अब अगाडि बढ्छु ल, नेक्स्ट स्लाइडमा जान्छु ल। ओके, अब अलिकति राम्ररी सुन। मसँग नि बाबु यो एउटा are group छ, आरसँग मैले सिओएच राखेको छु र मैले NH2 राखेको छु। अर्को यहाँ एच छ, अर्को यहाँ के छ त? Are, sorry यो त सी हुनु पर्यो नि त, यो सी छ ल। भने यो एउटा are group छ। भने this is a amino acid मैले भनिदिएँ। र यो अमाइनो एसिडको एउटा क्यारेक्टर छ मेरो भाइ, के क्यारेक्टर छ भने जतिखेर लो पिएच हुन्छ, जतिखेर मैले पिएच कम गर्दै गएँ, म के नोटिस गर्छु भन्दाखेरि यो आरको जुन NH2 group छ, यहाँनिर COOH group छ, यहाँ एच भयो, यहाँ के भयो त? तेरिका म जहिले पनि यो किन यहाँ सी भयो र यहाँनिर आर भयो।
सी हुन्छ सर।
भने जतिखेर मैले पिएच लो गर्दै गएँ बाबु, यो पिएच लो गर्दाखेरि के देखा पर्यो भने यहाँनिर यो एच कन्टिन्यू भयो, तर यहाँ NH3बाट के भयो त? NH2मा एउटा हाइड्रोजन जोडिदियो र NH3 बनाएर यहाँ पोजिटिभ चार्ज भयो। भन्दाखेरि जब मैले लो पिएच गर्दै गएँ, मैले लो पिएच गर्नु भनेको हाइड्रोजनको मात्रा बढाएँ, र जब हाइड्रोजनको मात्रा बढाएँ भने यहाँ यो NH2 के भयो त? NH3 भएर पोजिटिभ भइदियो। के भयो त? पोजिटिभ भयो।
सर, त्यो एसिडबाट एच त निस्किन्छ होला नि, तपाईँले एच लेखिसक्नु, फेरि लेख्नु।
बोल। हो भने लो पिएच भनेको एसिडिक भयो र एसिडिक हुने बित्तिकै हाइड्रोजनको मात्रा बढ्यो र हाइड्रोजनको मात्रा बढेपछि यसमा पनि हाइड्रोजन एक्स्ट्रा हाइड्रोजन आएर बस्न थाल्छ, बुझ्यो? भने हाइड्रोजन बस्न थाल्यो भने यसको के भयो त? नम्बर अफ हाइड्रोजन इन्क्रिज भयो। भने युजुअली NH2 present छ, तर अब के भयो त? NH3 र पोजिटिभ, किन एउटा हाइड्रोजन जोड्यो भने पोजिटिभ चार्ज पनि भयो, बुझ्यौ मेरो भाइ?
बुझ्यो सर।
ओके, भने त्यस्तै जब यसको पिएच मैले हाई पिएच गरिदिएँ, जब हाई पिएच गरेँ भने पिएच बढाउँदै गयो नम्बर अफ हाइड्रोजन कम हुँदै गयो, र जब नम्बर अफ हाइड्रोजन कम भयो भने यही कार्बनमा यो जुन छ COH group र यहाँ NH2 group थियो, यहाँ हाइड्रोजन छ र यहाँ आर छ, यसले के गर्छ भने यसको पनि एउटा हाइड्रोजन कम भइदिन्छ र यसमा अब हाइड्रोजनको कमी भयो भने यसले के सो गर्छ त? नेगेटिभ आयन सो गर्छ। बुझ्यो कि बुझेनौ? भने हाई पिएचमा नेगेटिभ चार्ज भइदिन्छ अमाइनो एसिड र लो पिएचमा के भइदियो त? पोजिटिभ चार्ज भइदियो। के भयो त? Positive charge. High पिएचमा नेगेटिभ चार्ज, लो पिएचमा पोजिटिभ चार्ज। भने जस्ट इमेजिन कि यो एउटा हाई पिएच भनेको मान 11 पिएच थियो र यो लो पिएच भनेको मान 1 पिएच थियो। यतिखेर यसरी कन्डिसन थियो भने यो दुवैको ठ्याक्कै मिडल, दुवैको ठ्याक्कै मिडल भनेको के त? जतिखेर पिएच is equal to 6, जतिखेर पिएच 6 भयो भने त्यतिखेर यो अमाइनो एसिडले दुवै क्यारेक्टर सो गर्छ र त्यो दुवै क्यारेक्टर सो गर्नु भनेको के त? यसमा NH3 present भएर पोजिटिभ चार्ज पनि भयो र यही कम्पाउन्डमा बाबु COO negative charge पनि भयो। बुझ्यो कि बुझेनौ? भने हेर, धेरै छ भने पोजिटिभ भनेको पिएच जब लो छ पोजिटिभ चार्ज, पिएच जब हाई छ नेगेटिभ चार्ज। भने दुवैको बिचमा जुन अमाइनो एसिड छ त्यसले दुवै क्यारेक्टर सो गर्यो, पोजिटिभ चार्ज पनि सो गर्यो र नेगेटिभ चार्ज पनि सो गर्यो। र यो क्यारेक्टर जुन छ अमाइनो एसिडको बाबु, यो क्यारेक्टरले हामी के भन्छौँ त? ज्विटर आयन भन्छौँ। के भन्छौँ त? Zwitter ion. So what is zwitter ion त? ज्विटर आयन हेर त। सो तिमीलाई यो पनि क्वेसन सोधिसकेको छ, what is zwitter ion? So zwitter ion is an isoelectric point that has both positive and negative charge.
बुझ्यो कि बुझेन म के भन्न खोज्दैछु? भने यो ज्विटर आयनको काम के त बाबु? This can act as a buffer in body. भनेको what is buffer in body भने जस्ट इमेजिन एउटा सब्सटान्स छ र यो सब्सटान्स भनेको नि बाबु यसरी NH3 positive र CO नेगेटिभमा छ भने मानव ब्लडमा यदि हाइड्रोजनको मात्रा बढिरहेछ भने त्यो हाइड्रोजनसँग गएर यो नेगेटिभ बाइन्ड गरिदिन्छ अनि त्यसरी अलिकति पिएचलाई कन्ट्रोल गर्यो। मान यो हाइड्रोजनको कमी भयो भने यसले आफ्नो हाइड्रोजन दिइदिन्छ र हाइड्रोजनलाई ब्यालेन्स गर्छ। भनेपछि तिमीहरूले ज्विटर आयन अभियसली कहाँ पढ्या होला त? फिजिकल केमिस्ट्रीमा पढ्या होला, हो कि होइन? बोल त मोहम्मद, पढ्या छौ कि छैनौ?
छ सर।
छ। भने this amino acid can act as a zwitterion. किन? Because भनेको it can act as a buffer agent. Why? Because it has a zwitterion. भने ज्विटर आयन भनेको यसमा पोजिटिभ चार्ज पनि छ, हो कि होइन? र यसमा नेगेटिभ चार्ज पनि छ। पोजिटिभ चार्ज र नेगेटिभ चार्ज भने दुवै चार्ज भएकोले यसलाई हामी के भन्छौँ त? आइसो इलेक्ट्रिक पोइन्ट भन्छौँ। के भन्छौँ त? आइसो इलेक्ट्रिक पोइन्ट भन्छौँ। भने सुन, यसलाई क्वेसन के सोध्छ भने which of the following is true about zwitterion? So it is isoelectric point, it has positive charge, it has a negative charge. बुझ्यो कि बुझेनौ? And all of the above भने अल अफ the एबभसँग जाने। Or which of the following biomolecule will show the zwitterion भने कुन हुन्छ त? Amino acid. बुझ्यो कि बुझेनौ क्वेसन्सहरू?
बुझ्यो।
ओके, ल भने सुन, अर्को एउटा कुरा सिकाउनु छ तिमीहरूलाई। के थाहा छ भने दाइ यसरी कार्बन छ, यो कार्बनसँग यसरी COOH group हुन्छ, अर्को NH2 group हुन्छ भने यसमा अर्को हाइड्रोजन भयो, अर्को आर भयो भने अमाइनो एसिड भन्छ, हो कि होइन? हो। तर अलिकति चेन्ज गरिदिउँ र के चेन्ज गरिदिएँ भने यसको जुन यो नाइट्रोजन छ मेरो भाइ, यो नाइट्रोजन अर्को हाइड्रोजनसँग कम्बाइन गर्यो। यो जो नाइट्रोजन छ, यहाँ नाइट्रोजन अर्को हाइड्रोजनसँग कम्बाइन गर्यो तर अर्को कार्बनसँग कम्बाइन गर्यो भने नाइट्रोजनमा जुन दुईटा हाइड्रोजन हुनुपर्ने त्यो दुईटा हाइड्रोजन भएन र भएन भने अर्को माने यो यसरी एउटा एसिड बनाउँछ। सुन, ल भने यस्तो स्ट्रक्चर बनायो, बुझ्यो मेरो भाइ? भने अलिकति हेर त, एउटा कार्बन छ मेरो भाइ, यो कार्बनसँग COH group भयो र यससँग NH2 group हुनुपर्ने, तर यो NH2 को ठाउँमा के भयो त? NH group हो। र यो N जुन छ नाइट्रोजन, यो नाइट्रोजनले एउटा मात्र कार्बनसँग होइन कि प्राइमरी अमाइन नभएर कि सेकेन्डरी अमाइन भयो। र यस्तो ग्रुपलाई हामी के भन्छौँ त? इमिनो ग्रुप भन्छौँ। के भन्छौँ त? इमिनो ग्रुप भन्छौँ। बुझ्यो कि बुझेनौ? भने यो जुन अमाइनो एसिड भन्छ अथवा इमिनो एसिड भन्छ, यो इमिनो एसिडलाई हामी के भन्छौँ त? प्रोलिन भन्छौँ। के भन्छौँ त? प्रोलिन। भने if there is present of imino group, that is not known as amino acid, that is known as Babu imino acid. के त? Imino acid. भने what is imino acid? Imino acid is the type of amino acid that consists of imino group, not the amino group. Okay? भने यो इमिनो एसिडको तिमीलाई इक्जाम्पल सोध्छ। इक्जाम्पल के हो त? एउटा प्रोलिन भयो। के भयो त? प्रोलिन भयो। Which of the following is an example of imino acid सोध्छ तिमीहरूलाई। र यही प्रोलिनमा मेरो भाइ मैले यहाँ अलिकति परिवर्तन गरिदिएर OH राखिदिएँ भने यो OH भनेको त हाइड्रोक्साइल ग्रुप हो। भने यो जुन प्रोलिन छ यसको अब नाम चेन्ज भएर के हुन्छ त? हाइड्रोक्साइल प्रोलिन हुन्छ। के हुन्छ? Hydroxyl proline. So what are the example of imino acid? भने इमिनो एसिडको इक्जाम्पल दुईटा हुन्छ, एउटा हुन्छ प्रोलिन, अर्को हुन्छ हाइड्रोक्साइल प्रोलिन। के हुन्छ त? Hydroxyl proline. भने यसलाई याद गराइदिनु पर्यो। किन? किनकि they ask you this example यसरी नै। ओके, तिमीले यो स्ट्रक्चर जहिले पनि म बनाउँदाखेरि स्ट्रक्चर कहिले पनि याद गर्नु पर्दैन, मात्र अलिकति बुझाउन सिम्पल होस् भनेर मात्र बुझाएको। ओके, ल भने कसरी याद गर्ने त? सिम्पल तरिका छ। के सिम्पल तरिका छ भने हेर त, म सही एउटा सत्य कुरा भन्छु। के कुरा हो भन्दाखेरि याद गराउन म के छु त? प्रो छु। छ कि छैन भन त? छु। भने आइएमबाट के याद गर्ने त? इमिनो। प्रोबाट के याद गर्ने त? प्रोलिन। भने which of the following is an example of imino acid भने के हुन्छ त बोल त? प्रोलिन। के भयो त? प्रोलिन। बुझ्यो मेरो भाइ?
बुझ्यो।
ओके, भने प्रोलिनहरूको के त? Hydroxyl proline. Okay, now listen to me. हेर, एउटा आर छ मेरो भाइ, आर छ, यो आरसँग मसँग NH2 group छ, अर्को के छ त यसमा COOH group छ, अर्को H group छ। र यत्तेरिका फेरि मैले त्यहीँ लेखिदिएँ, फेरि त्यहीँ लेख्दैछु। C भएर मैले के राखेँ त? आर राखेँ। भने मैले के गर्दैछु मेरो भाइ अलिकति सुन, because of NH2 this molecule is Alkaline. Because of COH group, this molecule is के त? Acidic group. But म अहिले कति चेन्ज गरिदिएँ र दुवै क्यारेक्टर छ, त्यही भएर यो के भयो त? नेचुरल भयो। तर मान मैले यसमा सिई अनि सिओएच जोडिदिएँ भने तिमीले के भन्छौ भने दाइ अब त्यसमा दुईटा सिओओएच ग्रुप भयो भने यो अमाइनो एसिडले अब एसिडिक क्यारेक्टर सो गर्नुपर्ने कि बेसिक क्यारेक्टर सो गर्नुपर्ने, बोल त? भने तिमीले भन्छौ दाइ यसमा सिओएचको मात्रा बढी छ भने यो अमाइनो एसिडले अभियसली कस्तो क्यारेक्टर सो गर्नु पर्यो त? एसिडिक क्यारेक्टर सो गर्नु पर्यो, हो कि होइन? हो। भने त्यस्तै मैले चेन्ज गरिदिएँ र के चेन्ज गरेँ भने यसरी यहाँ यहाँ टन्ने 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 आर राखेर मैले लास्टमा NH2 group राखिदिएँ भने अब यो अमाइनो एसिडले एसिडिक क्यारेक्टर सो गर्छ कि बेसिक क्यारेक्टर सो गर्छ? भने तिमीले भन्छौ दाइ यसमा NH2 को मात्रा बढी भयो भने NH2ले आफ्नो क्यारेक्टर डोमिनेट गर्छ र त्यस्तो हुँदाखेरि बेसिक क्यारेक्टर सो गर्यो, हो कि होइन? हो। भने अर्को कुरा मैले फेरि कन्डिसन चेन्ज गरेँ र के कन्डिसन चेन्ज गरेँ भने मान यहाँ CH3 मात्र राखेँ। जब CH3 मात्र राख्यो भने यसमा एउटा नाइट्रोजन ग्रुप छ, एउटा COH group छ, बाँकी यो त न्युट्रल ग्रुप भयो। भने यस्तो अमाइनो एसिडलाई हामी के भन्छौँ त? Neutral amino acid. So based on that R group, this amino acid can be acidic amino acid, this amino acid can be के त बाबु? Basic amino acid, and this amino acid can be neutral amino acid. So in this way, from the next class we are going to study the classification of amino acid. Okay, हेर त अमाइनो एसिड मेरो भाइ, तिमीहरूको दिमागमा एउटा मिसकन्सेप्ट छ कि amino acid there are 22 amino acid, छैन, they are more than 300 amino acids. बुझेको बुझेनौ? धेरै अमाइनो एसिड्सहरू हुन्छ जुन अमाइनो एसिडले यदि ब्रोडली क्लासिफाई गर्यो भने दुईवटा अमाइनो एसिडको ग्रुपमा क्लासिफाई गर्न सकिन्छ। एउटा अमाइनो एसिड जसले प्रोटिनोजेनिक अमाइनो एसिड भने यो एसिड्सहरू के यो अमाइनो एसिड्सहरूले के गर्छ त? प्रोटिन बनाउने काम गर्छ। भने अर्को पनि एउटा ग्रुप छ जसको नाम के छ त? Non proteinogenic amino acid. भने यो अमाइनो एसिडले प्रोटिन बनाउँदैन, बुझ्यो कि बुझेनौ? भने जति पनि तिमीले कुरा गर्छौ नि त्यो सबै के को कुरा गर्छौ त? यो प्रोटिनोजेनिक अमाइनो एसिडको कुरा गर्छौ, नन प्रोटिनोजेनिक अमाइनो एसिडको कुरा गर्दैनौ। र त्यहीँबाट म यहाँ लेख्न खोज्दैछु, हेर त, non proteinogenic amino acid are those amino acid does not form the protein or does not include themselves in the protein formation. भने यसको इक्जाम्पल्सहरू हेर त, एउटा साइट्रुलिन छ, साइट्रुलिन छ, अर्को ओर्निथिन छ। भने तिमीहरूले यो दुईटा नाम कहाँ सुनेका छौ? तिमीहरू भन्छौ दाइ जतिखेर हामीले युरिया साइकल पढ्छौँ, लिभर पढ्दाखेरि सरले पढाउनु भयो होला कि साइट्रुलिन र ओर्निथिन भन्ने सबस्टान्स हुन्छ, त्यो अमाइनो एसिड हो मेरो भाइ। र यो दुईटाको काम के हो त? युरिया साइकल गराउने। के गराउने त? Urea cycle. त्यस्तै मेरो भाइ गाबा, यो गाबा पनि एउटा अमाइनो एसिड नै हो। यो गाबा is a neuro transmitter. भनेको योहरू all these three amino acids are, यो तिनटाको इक्जाम्पल याद गर, साइट्रुलिन, ओर्निथिन, गाबा। यो तिनटाले के गर्छ त? प्रोटिन कहिले पनि बनाउँदैन, इन्डिभिजुअली मात्र बसेर हुन्छ। र त्यसको जस्तो साइट्रुलिन र ओर्निथिनको काम के हो त? युरिया साइकल हो। त्यस्तै प्रोटिनोजेनिक भने तिमीहरूलाई यसमा 20वटा अमाइनो एसिडको बारेमा थाहा छ, तर 21st amino acid भनेर कसलाई भन्छ भनेर क्वेसन सोध्छ। जब म पढ्थेँ त्यतिखेर टन्नै सोध्थ्यो, अहिले पनि सोध्छ होला इन्टरनल एक्जाम्सहरूमा। भनेको यसको इक्जाम्पल के हो त? सेलेनोसिस्टिन, सेलेनोसिस्टिन। अनि 22nd amino acid is known as pyrrolysine, pyrrolysine. अब सुन, कसरी याद गर्ने त? यो क्वेसन्सहरू सोध्छ, त्यही भएर याद गराइदिनु पर्छ। कसरी याद गर्ने भनेपछि सुन, अहिले वर्ल्डको 21st सेन्चुरीको मोस्ट पपुलर सिङ्गर को त? अनि सबले भन्छौ सेलेना गोमेज। भेरी गुड, हो, उसले भनिसक्यो। ल सेलेना गोमेज, मलाई स्पेलिङ आउँदैन गोमेज। ल बेबी काउन्टडाउन गीत गाएको छ नि, त्यही हो मोस्ट पपुलर होइन। भनेको 21st के याद गर्ने त? सेलेनोसिस्टिन याद गर्ने। अर्को कुरा याद अर्को सुन, सेकेन्ड कसरी याद गर्ने त? 22nd म भन्छु सबजनाले पहिला प्यार पहिला प्यार भन्छ, तिमी भन मेरा सेकेन्ड प्यार। बुझ्यौ कि बुझेनौ? सेकेन्ड प्यार याद गर। भनेको पाइरोलाइसिन, प्यारोलाइसिन भन्दैौ न है। सेकेन्ड भनेको 22nd amino acid is pyrrolysine, 21st amino acid is selenocysteine। हामीले यो दुइटै याद गर्नुपर्छ। भने अर्को के कुरा गर्दैछु कि there are lots of amino acid, out of which हामीले के याद गर्नु पर्यो त 22वटा जुन पढ्छौँ त्यो प्रोटिनोजेनिक अमाइनो एसिड हो, तर ओर्निथिन र साइट्रोलिन पनि अमाइनो एसिड हो। यो अरूको काम के त युरिया साइकलमा काम गराउँछ। यो गिबर्ड, यो गाबा एक at the neuro transmitter भने न्युरो ट्रान्समिटर भनेको के त, जस्तै बाबु हाम्रो एसिटाइल कोलिन हुन्छ, जस्तो एड्रेनालिन हुन्छ, नोर एड्रेनालिन हुन्छ, यिनीहरू पनि न्युरो ट्रान्समिटर नै। त्यस्तै गाबा पनि एउटा न्युरो ट्रान्समिटर जस्तै काम गर्छ। ओके, अनि यो अमाइनो एसिडको बारेमा पढिसकेपछि we will move forward and we will study कि amino acid can be both acidic, it can be basic, it can be neutral amino acid हो कि होइन। मैले हिजो यो कन्सेप्ट दिइसकेका थिएँ। भने हामीले सबभन्दा पहिला न्युट्रल अमाइनो एसिडको कुरा गर्नु पर्यो। न्युट्रल अमाइनो एसिड्स अनि न्युट्रल अमाइनो एसिड छ मेरो भाइ, जस्तै एउटा कुरा गर्दैछु, सी छ, यसमा NH2 भयो, यसमा COOH भयो र यसमा H भयो। भने यो त जहिले पनि कन्स्टेन्ट छ। यदि यो कन्स्टेन्ट छ भने यहाँ NH2 group पनि छ र यहाँ COH group पनि छ, because यसको कारणले बेसिक क्यारेक्टर हुन्छ, यसको कारणले एसिडिक क्यारेक्टर हुन्छ। भने त्यही भएर यो दुवैजनाले छ भनेर यसलाई हामी न्युट्रल भन्छौँ। अब यो न्युट्रल हुँदाखेरि मैले यसमा बाबु सबभन्दा पहिला माने यसमा हाइड्रोजन राखिदिएँ। जब हाइड्रोजन राखेँ भने यो अमाइनो एसिडको नाम के हो त बाबु? ग्लाइसिन हो। के हो त? ग्लाइसिन हो। त्यस्तै मैले के भनिदिएको थिएँ भने यो एच हटाएर यदि मैले यहाँ CH3 राखिदिएँ भने तिमीले के भन्छौ भने दाइ यो अब ग्लाइसिन रहेन, यो के भयो त अब एलानिन भयो। के भयो त? एलानिन। त्यस्तै बाबु यसमा मैले यदि अर्को नि कुराहरू राखिदिएँ, प्रोपेन राखिदिएँ भने के हुन्छ त? भ्यालिन हुन्छ। त्यस्तै यसमा यदि मैले ब्युटेन राखिदिएँ भने के हुन्छ त? ल्युसिन हुन्छ। अर्को राखिदिएँ भने आइसोल्युसिन हुन्छ। म सबैको स्ट्रक्चरहरू बनाइराख्दिनँ, तिमीहरूलाई बोर गर्दिनँ। भनेपछि यदि यो आर न्युट्रल are छ भने त्यो जति पनि अमाइनो एसिड बन्छ सबै के बन्छ त बोल त? न्युट्रल अमाइनो एसिड बन्छ। जसको इक्जाम्पल मैले के के लेखेँ त? ग्लाइसिन लेखेँ, एलानिन लेखेँ, भ्यालिन लेखेँ, ल्युसिन लेखेँ र अर्को के लेखेँ त? आइसोल्युसिन लेखेँ। के त? आइसोल्युसिन। भने तिमीलाई स्ट्रक्चर कहिले पनि पर्दैन, तिमीलाई यो नाम पर्छ र नामको भित्रको कन्सेप्ट मैले दिइसकेको छु। कसरी याद गर्ने त? अब हेर, याद गर्ने तरिका के छ हेर। जहिले पनि तिमीहरू गाउँमा गेम खेल्दाखेरि त्यो गेममा नि एकजना यस्तो मान्छे हुन्छ जुन त्यो टिमलाई पनि सपोर्ट गर्छ, त्यो टिमलाई सपोर्ट गर्छ, र तिमीले नि उसलाई गालु भन्छ, उसले नि गालु भन्छ, किन त्यो न्युट्रल हुन्छ? अनि त्यही निमोनिक्स हो। निमोनिक्स के छ भन्दाखेरि गालु याद गर, गालु है। अब जीबाट ग्लाइसिन, एबाट एलानिन, एलबाट लाइसिन एन्ड आइसोल्युसिन याद गर, अनि ल्युसिन एन्ड आइसोल्युसिन एन्ड भीबाट के याद गर त? भ्यालिन याद गर। यसरी हाम्रो न्युट्रल अमाइनो एसिड याद हुन्छ। ओके, अनि तिमीलाई अब ग्लाइसिनको बारेमा म कुरा गरिसकेको छु। ग्लाइसिन के हो त? सिम्पलेस्ट अमाइनो एसिड हो। Glycine is the only amino acid that does not show the optical isomerism and glycine is important for the production of के त बाबु बोल त हाम्रो, बोल न बोल, हिम के त बाबु क्लोरोफिल, कस्तो त मायो के अरे मायोग्लोबिन, यो सबै पोरफाइरिन बनाउने काम गर्छ। एक्चुअलीमा साइटोक्रोम पनि बनाउने काम गर्छ, अल those. Okay, भनेको ग्लाइसिनको बारेमा भयो, अरू त्यस्तो खासै इम्पोर्टेन्ट छैन। अब कुरा सुन, अगाडि बढ्छु म। एसिडिक अमाइनो एसिड के त? Acidic amino acid. अब एसिडिक हुने बित्तिकै यसको क्यारेक्टर कस्तो हुनु पर्यो त? एसिड टाइपको हुनु पर्यो। अब एसिड हुनलाई म फेरि के गर्दैछु भने हेर त, सी छ, यसमा COH group छ, यसमा के छ त? NH2 group छ र H group छ। अब यसमा मैले जस्ट इमेजिन यो त जहिले पनि कन्स्टेन्ट हुन्छ, आरको ठाउँमा के राखिदिएँ भनेर त COH राखेँ भने यो COH राख्ने बित्तिकै यसमा त एक्स्ट्रा COH छ नि, भने यो के गर्छ त बोल त हाम्रो एउटा एसिडिक क्यारेक्टर देखाउँछ र this amino acid is known as बाबु एस्पार्टिक एसिड। के त? Aspartic acid. के भन्छ त? एस्पार्टिक एसिड भन्छ। बुझ्यो के हो त? एस्पार्टिक एसिड हो। र यही एस्पार्टिक एसिडमा मैले तिमीलाई अलिकति पहिला पढाएको थिएँ, के पढाएको थिएँ भने सुन त, यदि मैले यहाँनिर यो NH2 हटाएर NH2 हटाएर यहाँनिर नि बाबु ओ राखिदियो भने this is oxalo acetate हुन्छ। के हुन्छ त? अक्जालो एसिटिक एसिड हुन्छ, जुन मैले तिमीलाई कहाँ पढाएको छु त? फर्स्ट स्टेबल प्रोडक्टमा पढाएको छु। र NH2 भयो, म फेरि लेखिदिएँ। भनेको म्यालेट एस्पार्टेट पाथवे जुन पढाएको थिएँ त्यसमा पढाएको थिएँ। यही NH2लाई हटाएर यदि मैले यहाँ OH राखिदिएँ मेरो भाइ, OH राखिदिएँ भने यो के हुन्छ त? म्यालिक एसिड हुन्छ। तर खासै तिमीलाई त्यस्तो पर्दैन केही पनि, मात्र के याद गर भने यहाँ NH2 छ र यसलाई हामी के भन्छौँ त बोल त? एस्पार्टिक एसिड भन्छौँ। के भन्छौँ? Aspartic acid. अर्को कुरा अलिकति अगाडि बढिदिएँ र बढ्दाखेरि के गरेँ भने यहाँ म एउटा अर्को नि प्रोपानोइक एसिड थपिदिएँ भने now this is not the aspartic acid, this is बाबु ग्लुटामिक एसिड। के त? ग्लुटामिक एसिड। भने तिमीलाई एक्जाममा सोध्छ which of the following is example of acidic amino acid, भनेको एस्पार्टिक एसिड हुन्छ र ग्लुटामिक एसिड हुन्छ। तिमी भन्छौ भने दाइ यहाँ एसिड हेरेर त टिक लगाइदिन्छु नि, किन मलाई याद गरिराख्नु पर्यो भने एक्जामको टाइममा सोद्धाखेरि कहिले पनि एसिड दिँदैन, तिमीलाई के दिन्छ भने बाबु एस्पार्टेट दिन्छ। के दिन्छ त? एस्पार्टेट दिन्छ। र ग्लुटामिक एसिड दिँदैन, के दिन्छ त? ग्लुटामेट दिन्छ। के दिन्छ त? ग्लुटामेट दिन्छ। अर्को कुरा तिमीलाई यही ग्लुटामिक एसिडबाट म के सिकाउन खोज्दैछु भने क्रेब साइकल पढाउँदाखेरि मैले के सिकाएको थिएँ, पाँचवटा कार्बनको एउटा इन्टरमिडिएट प्रोडक्ट हुन्छ जसको नाम के हो त? Alpha ketoglutaric acid, and that is very unstable, most important intermediate। भने त्यसको काम के त? ग्लुटामिक एसिड बनाउने र ग्लुटामिक एसिडबाट के बनाउने त बोल त? प्रोटिनहरू बनाउने। त्यो पनि यो ग्लुटामिक एसिड भनेको यहाँनिर हेर त, यहाँनिर मैले यदि CO राखिदिएँ भने that is known as alpha ketoglutaric acid। बुझेको बुझेनौ? ल यस्तो के भयो त? ग्लुटामिक एसिड भयो, एस्पार्टिक एसिड भयो। भने यसलाई कसरी याद गर्ने त एसिडिक अमाइनो एसिड भनेर? सुन, निमोनिक्स भन्छु। निमोनिक्स के छ भन्दाखेरि त आगो याद गर, आगो याद गर। आबाट के याद गर त? एस्पार्टिक एसिड, गोबाट के याद गर त? ग्लुटामिक एसिड। ओके, ल तर अलिकति राम्ररी कुरा सुन, अलिकति राम्ररी के भन्न खोज्दैछु भने अलिकति एक्स्ट्रा हेर त, कहिलेकाहीँ नि यो जुन एस्पार्टिक एसिड छ मेरो भाइ, यो एस्पार्टिक एसिडले यहाँ आफ्नो यो सिओलाई इरेज गरेर, सिओलाई रिमुभ गरेर, हेर त, सिओलाई रिमुभ गरेर यहाँ NH2लाई बाइन्ड गरिदियो भने अब तिमी भन त यो के भयो त? यो एसिड भयो त? भएन। यो के भयो त मेरो भाइ बोल त? अमाइड भयो। के भयो त? अमाइड भयो कि भएन मोहम्मद बोल त? भयो। भने त्यस्तै यो जुन हाम्रो ग्लुटामिक एसिडबाट यो जुन अमाइड बन्या हुन्छ, हो भेरी गुड, के भन्ने त? ग्लुटामाइड भनिदिने। के भन्ने त? ग्लुटामाइड, भेरी गुड। त्यस्तै बाबु यो जुन एस्पार्टिक एसिडबाट बन्या हुन्छ त्यसलाई के भन्छौँ त हामी? एस्प्याराजिन, एस्प्याराजिन। भने तिमीले इक्जाममा के सोध्छ भने which of the following amino acid consist of amide group, बुझेको बुझेनौ? यसको पनि निमोनिक्स के हो त बोल त? आगो नै हो। के हो त? आगो नै हो। र हामी दुवैलाई के थाहा छ भने हामी सबलाई के थाहा छ कि यो अमाइड भनेको पनि एसिडिक सब्सटान्स नै हो, हो कि होइन? हो। भने तिमीलाई यदि एस्पार्टेट दिएन, ग्लुटामेट दिएन भने यदि यो एस्पेरेजिन र ग्लुटामाइन दियो भने त्यसमा पनि टिक लाउन पाइन्छ। बुझेको बुझेन? किन? अमाइड पनि एसिडिक एडक्ट हुन्छ, त्यही भएर। भने this is what we have to remember from the acidic amino acid भनेर। ओके, के याद गर्ने त? आगो याद गर्ने। के के छ त? एस्पार्टिक एसिड छ, अर्को के छ बाबु? ग्लुटामिक एसिड छ। हुन्छ मेरो भाइ? ओके, अर्कोमा जाऊँ। र अर्को के हो त बाबु? Basic amino acid, basic amino acid. ल ए भनेको अमाइनो एसिड भनिदिएँ मैले, लेखिराख्नु पर्दैन, टाइम लस हुन्छ नि त। ल भनेको बेसिक अमाइनो एसिड। सो यसको हेर, यसको नामहरू हामीले याद गर्नु पर्यो। के के हो त बाबु? हिस्टिडिन, आर्जिनिन र लाइसिन। के हो त? Lysine. So there are three basic amino acid which we have to remember. के को त? Histidine, arginine and lysine. Okay, अनि यो तिनवटा हो हामीले याद गर्नुपर्छ। र याद गर्नलाई म एउटा निमोनिक्स बनाएको छु। के निमोनिक्स छ भन्दाखेरि हेर सुन, म जहिले पनि यो क्वेसन सोध्छु कि तिमीलाई के लाग्छ कि हिटलर साँच्चीकै नराम्रो मान्छे थियो होइन, या के वर्ल्ड वार टूको बेला के अमेरिका साँच्चीकै राम्रो मान्छे थियो, राम्रो कन्ट्री थियो भने यसको एन्सर कहिले पनि रियालिटी हुँदैन। के छ भन्दाखेरि सायद यो वर्ल्ड वार टूतिर यदि हिटलर जितेको भए नि बाबु आज हामी हिटलरलाई राम्रो भन्थ्यौँ र अरू कन्ट्रीलाई नराम्रो भन्थ्यौँ, जर्मनी राम्रो हुन्थ्यो। भनेपछि म मेरो विचारमा अथवा रियालिटी के लाग्छ भने हेर, जति पनि बेसिकली हिस्ट्रिज, जति पनि हिस्ट्रीहरू छ, histories are lie, हिस्टिज are लाइज मलाई लाग्छ यस्तो साँच्चीकै। भने बेसिकलीबाट के याद गर त बाबु? बेसिक अमाइनो एसिड। हिस्ट्रीबाट के याद गर त? हिस्टिडिन याद गर। आरबाट के याद गर त? आर्जिनिन। एन्ड लाइजबाट के याद गर त? लाइसिन। के याद गर त? लाइसिन। बेसिकली हिस्ट्रिज are लाइजबाट याद गर। ओके, अब यहाँबाट नि म तिमीलाई दुईवटा कुरा सिकाउँछु, दुईटै कुरा इम्पोर्टेन्ट छ। सबभन्दा पहिला बाबु हेर, यो हिस्टिडिन जुन छ नि, जुन मैले लेखेँ, यो हिस्टिडिनबाट एउटा सब्सटान्स बनाउँछ र त्यो सब्सटान्सको नाम हो बाबु हिस्टामिन। के त? हिस्टामिन। सुन त, अनि यो हिस्टामिनको काम के हो त? एलर्जिक रिएक्सन गराउने। के गराउने त? एलर्जिक रिएक्सन गराउने। भनेपछि तिमीले अभियसली कहाँ पढायो होला त? तिमीले जब डब्लुबिसी पढाउनु होला म्यामले टिस्यु पढाउँदाखेरि, अथवा म जब तिमी हो पढाउनु भयो होला भने के पढाउनु भयो होला भने हेर त, यदि के छ भन्दाखेरि सबभन्दा पहिला हेर, बेसोफिल भनेर सेल हुन्छ। अनि यो बेसोफिल सेल यदि हाम्रो हेर त ब्लड भेसलभित्र छ भने बेसोफिल भयो, यो ब्लडभित्रबाट बाहिर निस्क्यो र यदि टिस्युमा गयो भने यो बेसोफिल हामी के भन्छौँ त? मास्ट सेल भन्छौँ। के भन्छौँ? Mast cell. अनि यो बेसोफिल एन्ड मास्ट सेल दुवैले तिनवटा सब्सटान्स प्रड्युस गर्छ जुन तिमीहरूलाई एक्जाममा सोधेर हुन्छ। र त्यो तिनवटा सब्सटान्सको नाम के के हो त बोल त? सबभन्दा पहिला म हिस्टामिन लेखिदिएँ, भेरी गुड। अनि तिमीले के भन्छौ भने दाइ हेपारिन पनि हुन्छ, अनि तिमीले के पनि भन्छौ त? सेरोटोनिन पनि हुन्छ। के हुन्छ त? सेरोटोनिन पनि हुन्छ। भने यो तिनटैको काम के छ भने हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन यो तिनटैजना मिलेर बाबु के गराउँछ भने एलर्जिक रिएक्सन गराउँछ। के गराउँछ त? एलर्जिक रिएक्सन गराउँछ, रिएक्सन गराउँछ। भने हेर त, यो हिस्टामिनको काम के त? भासोडाइलेसन हो बाबु। हेपारिनको काम के त? एन्टिकोगुलेसनको काम गर्छ। र सेरोटोनिन भनेको भासो कन्स्ट्रिक्सन हो र serotonin is also neurotransmitter. भने all this three are produced. Okay, भने म जब प्लस टूमा हुँदाखेरि म जब इन्ट्रान्स प्रिपरेसन गरेको थिएँ, म कसरी याद गरेको थिएँ भने एकजना मास्टर आयो र मास्टर भनेको मास्टर टिचर आयो र मास्टर नि आफ्नो ठाउँमा बस्यो र उहाँले एउटा कुरा पढाउनु भयो। के पढाउनु भयो भने H2S पढाइदिनु भयो, हाइड्रोजन सल्फाइड। H2बाट के याद गर्ने त? हिस्टामिन, हेपारिन एन्ड सेरोटोनिन याद गर्ने। त त्यो मेरो कुरा भएन, मलाई मात्र के पढाइदिन्छ भने यो जुन हिस्टामिन छ मेरो भाइ, त्यो हिस्टामिन के को डेरिभेटिभ हो त? हिस्टिडिनको डेरिभेटिभ हो। र यो पनि एउटा क्वेसन हो, पास्ट क्वेसन हो, भनेको पहिला सोधिसकेको क्वेसन हो। ओके, ल अर्को कुरा, योभन्दा पहिला तिमीहरू यो पहिलाको एक्जामभन्दा पनि एकचोटि अझ पहिलाको एक्जाम दिन्छौ भने त्यो एक्जामको क्वेसन्समा के सोधेको थियो भने हेर त, हिस्टिडिन बाबु, सो हिस्टो सरी म के लेख्दैछु, हिस्टोन प्रोटिन। भने हामी सबैलाई के थाहा छ भने कि त यो डिएनए जुन हुन्छ, यो डिएनए एउटा प्रोटिनको वरिपरि यसरी बसिरहन्छ, एउटा प्रोटिन हुन्छ, यो प्रोटिनको वरिपरि यसरी यसरी डिएनए बस्छ र त्यो स्ट्रक्चरलाई हामी न्युक्लियोसम भन्छौँ। के भन्छौँ त? न्युक्लियोसम। भने what histone protein is very important protein. This histone protein is only present in the eukaryotic cell. अनि प्रोक्यारियोटिकमा हुँदैन, प्रोक्यारियोटिकमा नभएर सर्कुलर डिएनए भएको हो। भने यो हिस्टोन प्रोटिन दुईवटा कुराले बनाउँछ बाबु, केले बनाउँछ त? आर्जिनिनले बनाउँछ, अर्को केले बनाउँछ त? लाइसिनले। केले बनाउँछ त? लाइसिन। अब मोहम्मदले भन्छ कि आर्जिनिन र लाइसिन दुवैजना बेसिक अमाइनो एसिड भयो कि भएन? भयो। र बेसिक अमाइनो एसिड भएको कारणले बाबु यो प्रोटिन पनि कस्तो नेचरको हुन्छ त बोल त? बेसिक नेचरको हुन्छ। के को नेचर हुन्छ त? बेसिक नेचरको। र यही पास्ट क्वेसन सोधेको थियो कि histone protein is acidic in nature कि बेसिक इन नेचर। बुझ्यो मोहम्मद? बुझ्यो। भने यसलाई पनि कसरी याद गर्ने त? यसलाई पनि भनौँ histories are lyse, histone protein are made up of के त बाबु? Arginine and lysine. History are लाइजबाट यसलाई पनि याद गर्न सकिन्छ, आर्जिनिन एन्ड लाइज भनेर। बुझ्यो कि बुझेनौ? So in this way I taught you about the histone protein, I taught you about the histamine also. Okay, now listen to me. र सुन, कहिलेकाहीँ नेपालमा अझ सोधेको छैन, त्यस्तो ट्रेन्ड आएको छैन, तर सोध्न सक्छ कि which amino acid consist alcohol containing.
दाइ, लास्टमा अलिकति रुक्नु होला, एउटा कुरा परे सोध्नु थियो।
अब बोल त। ल ल, amino acid, alcohol containing amino acid. Okay, बोल त मोहम्मद, म जुम गरिदिन्छु, बोल।
यसको होइन, भइसक्यो त्यो, अर्कै कुरा थियो।
भयो बाबु?
यिनीहरू भइसक्यो, तपाईँ पढाउनु, लास्टमा एउटा अर्को कुरा थियो।
ल ल गरिदिन्छु है त, लास्टतिरै गरौँ ल, राम्रो कुरा हो त्यो। ल भने अल्कोहल कन्टेनिङ अमाइनो एसिड बाबु, भने हेर त, जस्तो फेरि अलिकति म स्ट्रक्चर बनाउँछु, तिमीहरू याद नगर्नु, केही छैन स्ट्रक्चर याद गर्नुपर्ने।
NH2 भयो, यहाँ H भयो। मैले हेर त, यदि यहाँनिर CH3 राख्यो भने तिमीहरूले के भन्छौ त दाइ यो के भयो त? के भयो हाम्रो एलानिन भयो। के भयो त? एलानिन भयो। भने यही CH3बाट नि बाबु मैले एउटा हाइड्रोजन हटाएर CH2 गरिदिएँ र OH राखेँ भने अब यो तिमीले के भन्छौ भने दाइ यो अमाइनो एसिडमा त अल्कोहल छ भने यो अल्कोहलको नाम बाबु, यो अमाइनो एसिडको नाम हो सेरिन। के हो त? सेरिन हो। त्यस्तै अर्को अमाइनो एसिड हुन्छ, त्यसको नाम हुन्छ बाबु थ्रियोनिन। के हुन्छ त? थ्रियोनिन। र अर्को हुन्छ बाबु टाइरोसिन। के त? टाइरोसिन। के हुन्छ त? टाइरोसिन हुन्छ। भनेको these three are the amino acid which consist of के त? Alcohol, which consist of alcohol, serine, threonine and tyrosine. Okay, ल भनेपछि अब यो सबैको बारेमा म एरोमेटिक पढाउँदाखेरि यो टाइरोसिनको बारेमा पढाउँछु। अहिलेलाई हामी यो तिनवटा नाम याद गर्ने। भने OH ग्रुप छ भने अल्कोहल कन्टेनिङ अमाइनो एसिड भयो भने के के भयो त? सेरिन, थ्रियोनिन एन्ड टाइरोसिन भयो। भने अलिकति सुन यहाँ कसरी याद गर्ने त हेर त। एकचोटि नि टार्जन भने यो याद छ नि, यो जङ्गलमा बस्ने टार्जन, त्यो एकचोटि राम्रो ठाउँमा आइदिएको थियो, के सहरमा आइदिएको थियो र जहिले पनि दारू खाने के। अनि एकजना मान्छेले उसले काउन्सिलिङ गरेर के भन्छ भने हेर मेरो भाइ, अल्कोहल जुन छ नि, alcohol is serious threat Tarzan. हेर त, टार्जनलाई भन्दैछ, टार्जनलाई के भन्दैछ कि अल्कोहल एउटा सिरियस थ्रेट हो टार्जन। भने हेर त, अल्कोहल कन्टेनिङ अमाइनो एसिड के के भयो त बाबु? सिरियसबाट के याद गर्ने त? सेरिन याद गर्ने। थ्रेटबाट के याद गर्ने त? थ्रियोनाइन याद गर्ने। र टार्जनबाट के याद गर्ने त? हाम्रो टाइरोसिन याद गर्ने। के याद गर्ने त? टाइरोसिन। के याद गर्ने? Tyrosine. So these are the, we have to remember these things, okay, alcohol containing amino acid. Okay, now अरू अलिअलि मात्र छ, हामीले अमाइनो एसिडमा यस्तै यस्तै कुराहरू पढ्नु छ, त्यही भएर नआत्तिनु। अर्को कुरा के छ भन्दाखेरि sulphur containing amino acid, sulphur containing amino acid भने यो सल्फर कन्टेनिङ अमाइनो एसिड मेरो भाइ सुन त, सिस्टिन हुन्छ एन्ड मेथियोनिन हुन्छ। के हुन्छ त? Methionine, cysteine and methionine. अब फेरि यही कुरा गर्छु, जस्तो बाबु यो सी भयो, सिओएच भयो है, यहाँ NH2 भयो, यहाँ एच भयो। यदि यसमै के गरेँ भने मैले CH2 र SH राखेँ OH को ठाउँमा भने this is known बाबु सिस्टिन, यसलाई हामी सिस्टिन भन्छौँ। ओ राखे भए के हुन्थ्यो त बोल त? भनेको सेरिन हुन्थ्यो। अब यो के भयो त? सिस्टिन भयो। भने यस्तै मेथियोनिनमा पनि हुन्छ है, मेथियोनिनमा दुईवटा हुन्छ, सल्फरसँग पनि बनाउँछ। भने यसले यो दुईवटाको काम के हुन्छ? सिस्टिन र मेथियोनिनको दुईवटा सल्फर सल्फर मिलेर डाइसल्फाइड बनाउने काम गर्छ। अनि हामीले त्यतातिर जानु पर्दैन, हामीले मात्र इक्जाममा के सोध्न सक्छ त? सल्फर कन्टेनिङ अमाइनो एसिड कुन कुन छ र त्यो के हो त? सिस्टिन र मेथियोनिन हो। र मैले यसलाई कसरी याद गराउँछु त हेर त, जति पनि सिएम हुन्छन् हाम्रो देशको है, सिएम के गर्छ त? सफर गर्छ। के गर्छ त? सफर गर्छ। अनि यो कुरा सत्य पनि हो, नेपालमा जति पनि सिएम हुन्छ सबले सफर गर्छ। हेर त, केपी ओलीको किडनी छैन, अर्को पुष्पकमल दाहाल है, उसको अब बिचराको घरमा कसैको देहान्त हुन्छ, जहिले पनि सिएम भन्दाखेरि हो, अब पिएम हो, तर हाम्रो के चाहियो त?
पिएम होइन?
हामीले सिएम चाहियो। ल ल बाबु, भनेको सिएम है, सिएम भनेको सिस्टिन, सिस्टिन अनि यहाँबाट के भयो त? मेथियोनिन भयो। अनि सल्फरबाट के याद गर त? सल्फर कन्टेनिङ अमाइनो एसिड भयो, त्यही भएर। ओके, अब यति यो पनि भयो भने एउटा लास्ट अगाडि बढ्छु है, नेक्स्ट गर्छु र गर्दाखेरि एउटा याद गराउनु पर्यो तिमीहरूलाई के त? Aromatic amino acid, amino acid, aromatic amino acid. र यो एरोमेटिक अमाइनो एसिडको हेर त, सबभन्दा पहिला याद गराउँछु म histidine, histidine, threonine, histidine, tryptophan, tyrosine अनि के भयो अरे? हिस्टिडिन भयो होइन, फिनाइल एलानिन, फिनाइल एलानिन भयो। के भयो त? Phenyl alanine. So these four are Babu aromatic amino acid. Okay, एउटा के भयो त? हिस्टिडिन भयो। हिस्टिडिनबाट मैले तिमीलाई के के सिकाएको थिएँ भने तिमीहरू आफै बोल्छौ बाबा। हिस्टिडिनबाट के बनाउँछ त दाइ? यो एउटा बेसिक अमाइनो एसिड पनि छ तपाईँले भन्नुभएको थियो, भेरी गुड। र यो हिस्टिडिनबाट मैले के पनि बनाएको थिएँ त भन त, के बनाउँछ त?
हिस्टामिन बनाउँछ। के बनाउँछ त? हिस्टामिन बनाउँछ। र यो दुईटा याद गर्नु पर्यो, किन यो these are importance of के त अमाइनो एसिड भयो। अर्को मेरो भाइ यो ट्रिप्टोफ्यान, यो ट्रिप्टोफ्यानको तिमीहरूले धेरै कुरा याद गर्नु पर्यो। सबभन्दा तिमीहरूले धेरै क्वेसन सोध्ने के हो भन्दाखेरि हेर, this help in the formation of अब indole acetic acid and that indole acetic acid IAA पनि भन्छौ तिमीहरूले। अनि त्यो IAA जुन नोन एज के त बाबु अक्जिन, के त अक्जिन। भने जब म तिमीहरूलाई अक्जिन पढाएको थिएँ, मैले तिमीलाई के पढाए, यसको स्ट्रक्चर पनि बनाएको थिएँ ट्रिप्टोफ्यानको, र त्यो ट्रिप्टोफ्यानको स्ट्रक्चरबाट मैले के सिकाएको थिएँ भने कसरी त्यो जुन हाम्रो दुईवटा कार्बन दुईवटा साइक्लिक बन्ड छ, त्यो साइक्लिक स्ट्रक्चर चाहिँ त्यसलाई इन्डोल भन्छ, र त्यो इन्डोलमा कसरी एसेटिक एसिड बाइन्ड गर्छ र के बनाउँछ त अक्जिन बनाउँछ। भने what is precursor of auxin भनेर सोध्छ जहिले पनि के याद गर्ने त ट्रिप्टोफ्यान याद गर्ने होइन। ओके, भने अर्को कुरा के याद गर्ने भने this also help in the synthesis of बाबु सेरोटोनिन, के त सेरोटोनिन। र अर्को के त याद गर्छ त यसले मेलाटोनिन पनि याद गर, के याद गर त मेलाटोनिन। हेर त सेरोटोनिन र मेलाटोनिन भने मेरो भाइले भन्छ सेरोटोनिन भनेको के हो त एउटा वाला त this is a neurotransmitter, के त न्युरो ट्रान्समिटर, न्युरो ट्रान्समिटर भनेको कुनै जस्तो तिमीले एक्सर्साइज गर्दाखेरि कस्तो खुसी फिल हुन्छ नि, जिउ दुख्दाखेरि पनि खुसी फिल हुन्छ, मैले आज राम्रो काम गरेँ आफ्नो लागि, त्यसले सेरोटोनिनले गराउँछ। जस्तो तिमी आज दिनभरि पढ्यो भने तिमीले आज राति जाँदाखेरि कस्तो सेटिस्फाइड फिल गर्छौ, even though we have the work very hard the whole day, you're feeling satisfied, you're feeling happy. त्यो ह्याप्पी कसले गराउँछ त सेरोटोनिनले गराउँछ। भने this is actually the long रिवार्डवाला hormone हो के बाबु, बुझ्यौ? भने हो, ह्याप्पी हर्मोन भन्न सकिन्छ।
ह्याप्पी हर्मोन भन्न सकिन्छ।
तर ह्याप्पी हर्मोन नि अर्को डोपामिनलाई पनि भनिन्छ। किन? किनकि त्यो सर्ट टर्म ह्याप्पिनेस गराउँछ। फर इक्जाम्पल अब एकजना विद्यार्थी छ, उसलाई चुरोट खाँदाखेरि खुसी लाग्छ भने चुरोट खाने बित्तिकै उसलाई अलिकति क्षणिक खुसी हुन्छ नि, त्यो डोपामिनले गराउँछ, बुझ्यौ? भने डोपामिन is short term प्लेजरको लागि, तर लङ रनमा राम्रो सेटिस्फ्याक्सन गराउने इन्जाइमको नाम, हर्मोनको नाम के हो त हाम्रो सेरोटोनिन हो। के हो त? सेरोटोनिन हो। त्यस्तै बाबु मेलाटोनिन है, यो याद गर, melatonin is synthesize by pineal gland, very good, pineal ग्ल्यान्डले secret गर्छ। यो मेलाटोनिनको काम के हो त बाबु? सर्क्याडियन रिदमलाई मेन्टेन गर्ने भनेको यो सर्क्याडियन रिदम भनेको के हो त? स्लिप साइकल हो। के हो त? स्लिप साइकल। भने ठ्याक्कै हाम्रो राति हुँदाखेरि यदि तिमीले बानी छ भने 11 बज्ने बित्तिकै तिमीलाई निन्द्रा लाग्छ नि, अनि 6 बज्ने बित्तिकै उठ्छ। कसरी त? एउटा स्लिप साइकल मेन्टेन गर्छ र त्यो स्लिप साइकल मेन्टेन गर्ने हर्मोनको नाम के हो त? मेलाटोनिन हो। त्यो मेलाटोनिन कसले सेक्रेट गर्छ त? पाइनियल ग्ल्यान्डले सेक्रेट गर्छ। र यसैलाई यही पाइनियल ग्ल्यान्डलाई सबले थर्ड आई पनि भन्छ। थर्ड आई भनेर शङ्करजीको थर्ड आई जुन भन्छ नि, त्यही पाइनियल ग्ल्यान्डलाई भन्छ। र यसले के गर्छ त? स्लिप साइकललाई जुन तिमीहरूले इक्जाममा के सोध्छ त? सर्क्याडियन रिदम सोध्छ। So circadian rhythm is maintain by के त बाबु बोल त? हाम्रो melatonin. Melatonin is produce by pineal gland, pineal gland is known as third eye भनेर। भने यो तिमीहरूको यो खासमा यो पढाइ कहाँ हुन्छ त भनेको इन्डोक्राइनोलोजीमा हुन्छ। बट अल these four जति पनि यो वर्ड छ, all of these are MCQ, यहीँबाट पनि याद गर्दै गर है त, बुझ्यौ?
Okay sir.
हैन, फरक पर्दैन, जति धेरै अब मैले पनि पढाइदिएँ, अर्को सरले पनि पढाउनुहुन्छ भने याद गर्ने सम्भावना धेरै हुन्छ नि त, त्यही भएर म यो तरिकाले पढाइदिएँ। यहाँबाट हामीले के याद गर्नु पर्यो बायोमोलिकुल्सबाट कि serotonin, melatonin and auxin all are derivative of के त बाबु? ट्रिप्टोफ्यान। के त? ट्रिप्टोफ्यान। अर्को कुरा के याद गर भने हेर सुन, तिमीहरूलाई एउटा कुरा सिकाउन खोज्दैछु। के सिकाउन खोज्दैछु भने मेरो भाइ सुन, हेर यो के छ भन्दाखेरि यो जुन कम्पाउन्ड छ नि मेरो बाबु, यो कम्पाउन्डलाई हामी भन्छौँ यहाँनिर अब भयो यो के भयो त? फिनाइल एलानिन भयो। के भयो त? फिनाइल एलानिन, फिनाइल एलानिन भयो। अब यही फिनाइल एलानिनमा हेर त, मैले यहाँनिर एउटा OH राखिदिएँ भने बाबु this is no longer phenylalanine, this is known as बाबु टाइरोसिन। के भन्छ त? टाइरोसिन। बुझ्यो मेरो भाइ? त्यहीँबाट जब तिमीलाई टाइरोसिन पढाएको थिएँ मैले के भनेको थिएँ त? Tyrosine alcohol containing amino acid, याद आयो नि टार्जनवाला, त्यही टाइरोसिन। अब मेरो भाइ सुन, म तिमीलाई के भन्दैछु भने हेर त, यहाँ पनि मैले OH राखिदिएँ भने अब यसलाई टाइरोसिन नभन्ने मेरो भाइ, यसलाई के भन्ने त? डोपा भन्ने। के भन्ने त? डोपा। भने what is dopa? Dopa is dihydroxyl phenyl alanine। भनेको फिनाइल एलानिनमा दुईवटा OH राख्यो भने त्यो डोपा भन्छ। के भन्छ त? डोपा। र अर्को कुरा सुन मेरो भाइ, यही यसमा मैले यदि यसरी हटाएर यदि H3 राखिदिएँ भने अब यो डोपा भएन मेरो भाइ, यसलाई के भन्छ त? डोपामिन भन्छ। के भन्छ त? डोपामिन। बुझ्यो मेरो भाइ मोहम्मद, म के गर्न खोज्दैछु भने डोपामिन एक्चुअलमा के रहे? बुझेनौ?
बुझ्यो।
बुझ्यो भने म के भन्दैछु भने त्यही टाइरोसिनमा मात्र मैले के गरेँ, अलिकति चेन्ज गरिदिएँ, त्यो के भयो त? डोपा भयो। त्यही डोपामा अलिकति चेन्ज गरिदिएँ, के भयो त? डोपामिन भइदियो। के भयो त? डोपामिन। र यही डोपामिनमा नि बाबु म अलिकति मात्र चेन्ज गरिदिएँ, यहाँ OH राखिदिएँ भने यो अब यसले हामी डोपामिन नभन्ने, यसलाई हामी के भनिदिने त? नरइपिनेफ्रिन भनिदिने। के भन्ने त? नर इपिनेफ्रिन, नरइपिनेफ्रिन भनिदिने अथवा के भन्ने त? नर एड्रेनालिन भनिदिने। बुझ्यो कि बुझेनौ? भने दाइ डोपामिन र नर एड्रेनालिनमा केही पनि फरक छैन, मात्र एउटा OH को फरक छ। र मेरो भाइ अर्को एउटा कुरा सुन, यो जुन NH2 छ नि, यही NH2बाट एउटा हाइड्रोजन हटाएर मैले यहाँ CH3 राखिदिएँ भने अझ यो नर एड्रेनालिन पनि भन्दैन, यसलाई हामी नर इपिनेफ्रिन पनि भन्दैनौँ, यसलाई हामी के भन्छौँ त? इपिनेफ्रिन भन्छौँ। के भन्छौँ त? इपिनेफ्रिन। अथवा हामी यसलाई के भनिदिने त? एड्रेनालिन भनिदिने, एड्रेनालिन। भने म के भन्दैछु, जब तिमीहरू एमबिबिएसमा जान्छौ नि त्यतिखेर तिमीलाई एड्रेनालिनको सिन्थेसिस सोध्छ र तिमी यही स्ट्रक्चर फिनाइल एलानिनबाट बनाएर त्यो टाइरोसिन बनाएर डोपा बनाएर डोपामिन बनाएर नरएपिनेफ्रिन बनाएर इपिनेफ्रिन बनाउँछौ भने यो तिमीलाई त्यतिखेर सोध्छ है। तर अहिले म के भन्दैछु, के याद गराउन खोज्दैछु तिमीलाई भने यो टाइरोसिन भन्ने सब्सटान्स छ, यो टाइरोसिन भन्ने अमाइनो एसिड छ, यो टाइरोसिन भन्ने अमाइनो एसिडले के के बनाउन हेल्प गर्यो त? सबभन्दा पहिला के भनिदिन्छु त? डोपा भनिदिन्छु, हो कि होइन? हो। त्यसपछि के भन्न सक्छु त? डोपामिन भन्न सक्छु। त्यसपछि के भन्न सक्छु त? नर इपिनेफ्रिन। अर्को के भन्न सक्छु त बोल त? इपिनेफ्रिन। के त? इपिनेफ्रिन। बुझ्यो म के भन्न खोज्दैछु? सो हामीलाई यति कुरा चाहिँ आउनुपर्छ कि इपिनेफ्रिन कुन अमाइनो एसिडबाट बन्छ भनेर सोध्यो भने हामी के भन्दिने त? टाइरोसिन भनिदिने। के भन्ने त? टाइरोसिन। अर्को मेरो भाइ के भन्दैछु भने यो डोपामिन जुन छ, यही डोपामिनमा अलिकति परिवर्तन भएर एउटा अर्को हर्मोन बनाउँछ, प्लान्ट सब्सटान्स बनाउँछ, त्यसलाई हामी के भन्छौँ त? मेलानिन भन्छौँ, मेलानिन भन्छौँ। भने what is this melanin? Melanin is present in the epidermal cell and this melanin protects us from the UV radiation र this gives black color to the person, हो कि होइन? हो। भने यदि कसैमा मेलानिन छ भने अलिकति ब्ल्याक देख्छ, कम छ भने कम ब्ल्याक देख्छ, र जसले धेरै ब्ल्याक देख्छ, जसमा धेरै मेलानिन छ, त्यसमा युभी रेडिएसनबाट प्रोटेक्सन गर्ने राम्रो काम। भने मेलानिन पनि कसको डेरिभेटिभ भयो त? टाइरोसिनको डेरिभेटिभ हो, त्यो मात्र भन्न खोज्दैछु। ओके, अर्को मेरो भाइ यहाँबाट जुन पास्ट क्वेसन एकचोटि सोधिसकेको छ, यही टाइरोसिनमा मैले स्ट्रक्चर यहाँ राखेको छु कि छैन भने मेरो भाइ यही टाइरोसिनमा नि जब हामी दुईवटा आयोडिन राखिदिन्छौँ भने डाइआयोडो टाइरोसिन भन्छ, र त्यही दुईवटा थाइरोसिन जब एकअर्कासँग मिल्छ त्यसलाई हामी T3 भन्छौँ अथवा T4 भन्छौँ, एन्ड that is बाबु थाइरोक्सिन। के त? थाइरोक्सिन। याद आयो थाइरोक्सिन? थाइरोक्सिन भनेको के हो त बाबु बोल त? थाइरोइड हर्मोन, थाइरोइड ग्ल्यान्डले प्रोड्युस गर्ने हर्मोन हो। के हो त? थाइरोक्सिन हो कि होइन भने थाइरोक्सिन पनि के को डेरिभेटिभ हो? यो पनि एउटा क्वेसन हो बाबु। यो क्वेसन के को डेरिभेटिभ हो त? टाइरोसिनको। बुझ्यो कि बुझेन मोहम्मद म के के याद गराउन खोज्दैछु भने टाइरोसिन पनि एउटा धेरै एसेन्सियल अमाइनो एसिड हो। यो अमाइनो एसिडले के के प्रोड्युस गर्छ त बोल त? डोपा, डोपामिन, नरएपिनेफ्रिन, इपिनेफ्रिन, त्यस्तै के गराउँछ त? मेलानिन गराउँछ, र अर्को के गराउँछ त बोल त? थाइरोक्सिन गराउँछ। याद हुन्छ कि हुँदैन बोल त?
हुन्छ।
हुन्छ। भने अर्को कुरा एरोमेटिक अमाइनो एसिड कसरी याद गर्ने त? म पनि कन्फ्युज थिएँ, यो याद कसरी गराउने त विद्यार्थीहरूलाई एरोमेटिक अमाइनो एसिडको लिस्ट भनेर। अनि म गुगल सर्च गरेँ, गुगलमा केही एन्सर दिएन, केही पनि निमोनिक थिएन। तर गुगल सर्च गर्दाखेरि नि त्यो गुगल सर्चको सबभन्दा सुरुमा के के हेरेँ त? HTT अनि P हेरेँ, अनि बल्ल डट डट हेरेर अनि के के थियो के के थियो, अनि म ठ्याक्कै हेरेँ त एचबाट हिस्टिडिन भयो, टीबाट ट्रिप्टोफान भयो, अर्को टीबाट टाइरोसिन भयो, पीबाट के भयो त? फिनाइलालानिन। भने यो एसटिटिपीबाट हामी के याद गर्ने त? एरोमेटिक अमाइनो एसिड याद गर्ने। हुन्छ कि हुँदैन बोल? हुन्छ नि है। म नेक्स्टमा गएँ। ल, अब यो पनि भयो भने अब सुन, जुन तिमीलाई धेरैचोटि सोधिसकेको छ, this amino acid can be classified into two group। हेर त, amino acid is classified into two groups again। One of the amino acid को ग्रुपलाई हामी के भन्छौँ भने एसेन्सियल अमाइनो एसिड। के भन्छौँ त? Essential amino acid। And another is Babu non essential amino acid भन्छौँ। भने एसेन्सियल अमाइनो एसिड भनेको त्यस्तो अमाइनो एसिड हो, हेर त, those amino acid which cannot be produced or synthesized inside body। भनेको हाम्रो बडीमा सिन्थेसाइज हुन सक्दैन, त्यही भएर we have to take in external अथवा के त बाबु source, we have to take it from the external source and that is food। भनेको मेरो बडीमा यो अमाइनो एसिडहरू प्रड्युस हुँदैन, त्यही भएर मलाई त्यो अमाइनो एसिडको डिफिसियन्सी नभइदियोस् भनेर मेरो लागि एसेन्सियल जुन छ, के एसेन्सियल छ त? बाहिरबाट लिनु एसेन्सियल छ, फुडमा लिने एसेन्सियल छ र त्यस्तो अमाइनो एसिडलाई के भन्छ त? एसेन्सियल अमाइनो एसिड भन्ने। Which amino acid we need to take from the food is essential amino acid। र यो अमाइनो एसिडको एउटा निमोनिक्स छ बाबु, र त्यो निमोनिक्स नि अहिले होइन, 10 वर्षदेखि त्यही निमोनिक्स चल्दै आएको छ। जहाँ पनि तिमीले त्यही निमोनिक्स पढ्छौ। त्यो निमोनिक्स के छ भन्दाखेरि पिभिटी, प्राइभेट टिम हल हो कि हो? Very good. भनेको प्राइभेट टिम हल छ र त्यो प्राइभेट टिम हलको फुल फर्म के के छ भने पीबाट बोल, तिमी बोल, म लेख्छु। Phenyl alanine, very good. भने phenyl alanine aromatic amino acid हो, भेरी गुड। भ्यालिन आयो बाबु, यो भ्यालिन मैले न्युट्रल अमाइनो एसिडमा पढाएको थिएँ। अर्को के त बोल त? ट्रिप्टोफ्यान। यो ट्रिप्टोफ्यानबाट मैले के के सिकाएको थिएँ त? It help in the formation of serotonin, melatonin, हो कि होइन? अक्जिन। अर्को बाबु, अर्को के हो त? थ्रियोनिन हो। के हो त? थ्रियोनिन। यो थ्रियोनिन के हो त? अल्कोहल कन्टेनिङ अमाइनो एसिड हो, मैले पढाएको थिएँ होइन? Alcohol containing, alcohol is serious threat भनेर, टार्जन भनेर। ओके, ल भनेको ओके, भनेको phenyl alanine, valine, tryptophan, threonine, okay। Indole के अरे बाबु? टिआइएम भनेको मेथियोनिन हो, मेथियोनिन। ल, यो आईबाट के हो बोल त? आइसोल्युसिन। के त? आइसोल्युसिन। आइसोल्युसिन is also के त बाबु बोल त? एउटा न्युट्रल अमाइनो एसिड। एचबाट के हो त बाबु? हिस्टिडिन। एबाट के हो त? आर्जिनिन। यो दुईटा मैले पढाएको थिएँ, हिस्टिडिन एन्ड आर्जिन एन्ड के त बाबु? ल्युसिन एन्ड लाइसिन। के त? लाइसिन। भनेको leucine and lysine, okay, histidine, arginine and lysine, all these three amino acid are के त बाबु बोल त? बेसिक अमाइनो एसिड हो कि होइन? हो। र ल्युसिन एन्ड आइसोल्युसिन जुन पढाएको थियो, के पढाएको थियो त? न्युट्रल अमाइनो एसिड पढाएको थियो। भने यो सबै नाम मैले यहाँ पढाउनुभन्दा पहिला पनि यो सबै नाम एकचोटि बोलिसकेको छु, हो कि होइन? हो। र लगभग सबैको स्ट्रक्चर पनि बनाइसकेको छु, जुन तिमीहरूलाई चाहिँदैन, म फेरि भन्छु। हेर, अब हेर, म सबैको नाम लेखाउँदैन त। नन एसेन्सियल अमाइनो एसिडमा एउटा कुरा याद राख, के याद गर त? टाइरोसिन मेरो भाइ। के त? टाइरोसिन। तिमीहरूलाई यो कन्फ्युज हुन्छ, त्यही भएर म यो भन्दैछु टाइरोसिन। भने हेर त, हाम्रो निमोनिक्स के छ त भन त? पिभिटी टिआइएम एचएएलएल, जसमध्ये यो जुन बाबु हिस्टिडिन छ एन्ड आर्जिनिन छ, these are known as semi essential amino acid। के त? Amino acid. किन semi essential amino acid? These are essential in young age। Young age भनेको इन्फेन्ट्सहरूमा यसको एसेन्सियल हुन्छ। किन? इन्फेन्ट्सहरू यसलाई बनाउन सक्दैन, हिस्टिडिन र आर्जिनिनले बनाउन सक्दैन। तर it is non essential in adult। भनेको एडल्ट जुन हामीहरू छौँ बाबु, हामीहरूलाई हिस्टिडिन र आर्जिनिनले बनाउन सक्छौँ। त्यही भएर जुन यो एचए छ नि, यो HA is a semi essential amino acid। के त? Semi essential amino acid. यसमा के के थियो बाबु? एचए थियो। एचए भनेको हेल्थ एसिस्टेन्ट पनि हुन्छ र उनीहरूको इम्पोर्टेन्ट छ पनि र छैन पनि, त्यही भएर सेमी एसेन्सियल भयो, हो कि होइन? हो। भने के के भयो त? हिस्टिडिन एन्ड आर्जिनिन हामी याद गर्ने। के याद गर्ने त? Semi essential amino acid. बल्ल त यो याद हुन्छ कि हुँदैन मोहम्मद?
हुन्छ दाइ।
हुन्छ। अब यति याद भयो भने म पहिला यसको एमसिक्यूहरू गराउँछु र एमसिक्यू गराइसकेपछि बल्ल अगाडि बढ्छु, हुन्छ? मैले कार्बोहाइड्रेट्सको एमसिक्यू गराएँ होइन?
हिजो।
ल, भने ओके, यसको एन्सर भन तिमीहरूले। ल, amino acid organic compound that containing बाबु एबिसिडी ग्रुप छ, एन्सर यहाँ छ कि यसमध्ये कुन कुन ग्रुप कन्टेन गरे हुन्छ कि हुँदैन बोल त। यहाँबाट चुज गर्ने तल हो। भनेपछि तिमीले के भन्दैछौ कि दाइ जुन यो अमाइनो एसिड छ यो अमाइनो एसिडमा एउटा के भयो त हाइड्रोजन भयो, हो कि होइन? अर्को के भन्यो त NH2 group भयो, अर्को के भयो त COH group हो, र अर्को के त भेरिएबल R भयो। र यो चारवटै R जब यो चारवटै कुरा हुन्छ त्यसलाई हामी के भन्छौँ त अमाइनो एसिड भन्छौँ। त्यही भएर यसमा के के भयो त बोल त amino group, carboxyl group, hydrogen and variable R group, र चारवटै हुन्छ। त्यही भएर एन्सर के हुन्छ त करेक्ट एन्सर डी हुन्छ। ओके, ल अर्को क्वेसनमा गरायो के हो भन्दाखेरि which of the following is the simplest amino acid। ल यो अप्सन नहेरिकन पनि तिमीहरू सबले मिलाइदिन्छौ, के हो त बोल त ग्लाइसिन, अप्सन नम्बर ए हैन, ग्लाइसिन। र यो ग्लाइसिनको इम्पोर्टेन्स के के छ मैले भनेको थिएँ। सबभन्दा पहिले यसले के बनाउँछ त बोल त सक्सिनाइल कोएन्जाइम एसँग जोइन गर्छ र के बनाउँछ त बोल त टेट्रापोर्फाइरिन, के बनाउँछ त पोरफाइरिन बनाउँछ, टेट्रापाइरोल स्ट्रक्चर। यो पोरफाइरिनले के के बनाउँछ त हिम पनि बनाउँछ, हेमोग्लोबिन के बनाउँछ त क्लोरोफिल पनि बनाउँछ, मायोग्लोबिन पनि बनाउँछ र साइटोक्रोम पनि बनाउँछ, हो कि होइन? अरे साइटोक्रोम भनेको यो हिम जस्तै स्ट्रक्चर हुन्छ क्या, त्यसमा आइरन कन्टेनिङ नै हुन्छ, भनेको पोरफाइरिन र आइरनहरू पनि हुन्छ, त्यही भएर साइटोक्रोम पनि बनाउँछ। All of these are important होइन। ल ओके, ल यो के भयो? Okay, which of the following is amino acid बोल। Very good. भने मैले के भनेको थिएँ त इमिनो एसिडको इक्जाम्पल दुईटा छ, के के छ? एउटा छ प्रोलिन, अर्को के छ बाबु हाइड्रोक्साइल प्रोलिन। के त हाइड्रोक्साइल प्रोलिन भनेको कसरी याद गराएको थिएँ त मैले आइएम प्रो भनेर याद गराएको थिएँ होइन, आइएम प्रो भनेर, अनि ठ्याक्कै याद हुन्छ। ओके, भने यसको एन्सर के भयो त प्रोलिन भयो। ओके, अर्को भनौँ which of the following is earlier discovered amino acid। यो त तिमीहरू यतिकै मिलाइदिन्छौ बोल फास्ट। Very good, glycine. किन ग्लाइसिन अर्लियर डिस्कभर छ र सिम्पलेस्ट अमाइनो एसिड हो। ल the amino acid tryptophan is the precursor for the synthesis of बोल बोला बोला।
Melatonin and serotonin.
Very good, melatonin and serotonin दुवै कसले बनाउँछ त कसले बनाउँछ त ट्रिप्टोफ्यानले बनाउँछ। अर्को कुरा यहाँबाट जहिले पनि याद गर्ने के त बाबु अक्सिन, अक्सिनको प्रिकर्सर के हो त ट्रिप्टोफ्यान हो। अक्सिनबाट के बनाउँछ त इन्डोल एसिटिक एसिड बनाउँछ। यो पनि क्वेसन सोधेर हुन्छ। सो ट्रिप्टोफ्यानबाट हामी त्यति याद गर्ने। ओके, अब यो भन थाइरोक्सिन भन भनेको ट्राइआइडोथाइरोक्सिन, यो अलिकति स्पेलिङ रङ हो, ट्राइआइडो टेट्राआइडोथाइरोक्सिन नै हुन्छ। T3 and T4 भन्छौ तिमीहरूले। यो T3 and T4 कसले बनाउँछ त बोल, कुन अमाइनो एसिडले? टाइरोसिनले। कसले बनाउँछ त? टाइरोसिनले बनाउँछ। हामीले आउनुपर्छ। अर्को मेरो भाइ यो इस्ट्रोजन एन्ड प्रोजेस्टेरोन कसले बनाउँछ? यसले कसले बनाउँछ बोल त कोलेस्ट्रोलले बनाउँछ। कसले त? कोलेस्टेरोल। अनि यो अहिले नै पढाउँदैछु, यो म खासमा जब लिपिड पढाउँछु त्यतिखेर पढाउँछु, तर हामीले अहिले याद गर्नु पऱ्यो कि estrogen progesterone both are sex hormones and this sex hormones even cortisol, cortisol is के त बाबु ग्लुकोकर्टिकोइड, जुन तिमीहरूले कहाँ पढ्छौ त बोल त एड्रिनल कर्टेक्समा पढ्छौ। अनि कोर्टिसोल होला, cortisol glucocorticoid, all these are बोल त अल these are बाबु सिन्थेसिस फ्रम the cholesterol. यो सबै कोलेस्ट्रोलबाट बनाएको हुन्छ, सबै लिपिड डिराइभ्ड हर्मोन्सहरू हो। ओके, याद गर ल, यो पनि estrogen and progesterone female hormones हो। मेलको हर्मोन्स के हो त टेस्टोस्टेरोन हो, त्यो टेस्टोस्टेरोन पनि कोलेस्ट्रोलबाटै बनाएको हुन्छ। ल ल अब हेर त which of the following amino acid is involve in the formation of heme। ल यो त यतिकै मिलाइदिन्छु तिमीहरूले। Very good, glycine. ल ल following are non essential amino acid except बोल। अब यो अलिकति बिगार्छु जस्तो लाग्छ, बोल। त्यही बिगारेनौ? किन बिगार्यो मेरो भाइले?
एकछिन एकछिन एकछिन। Lysine sir.
Very good. किन तिमीले किन बिगार्यो भने जहिले पनि विद्यार्थीले के गर्छ भने ए।
मैले उल्टै बुझिसकेँ सर। इसेन्सियल वाला भनेर।
Very good. अब सुन, भने युजली विद्यार्थीले के लेख्छन् भने म यो क्वेसन किन यहाँ लेखाएको छु भने जब विद्यार्थीले सल्भ गर्छन् उनीहरूले के गर्छन् भने पिभिटी टिआइएम एचएलएल गर्छन् र के गर्छन् भने त यहाँ टी छ र यहाँ पनि टी छ भने टीबाट दुईवटा नाम हो, त्यही भएर यहाँ त टीबाट मिल्ने एउटा नाम आयो, के नाम आयो भने के अरे बाबु टाइरोसिन, त्यही भएर त्यसले टिक लाउँछन्। तर के याद गर्ने भने एउटा टीबाट थ्रियोनिन थियो, अर्को टीबाट के थियो त ट्रिप्टोफ्यान थियो। ओके ल, अनि यो टाइरोसिन र हेर एउटा कुरा।
भन्छु तिमीहरूलाई, सुन त, यो टाइरोसिन केबाट बन्छ त? हेर त, फिनाइल एलानिनबाट बन्छ कि बन्दैन? फिनाइल एलानिनबाट बन्छ। मैले यो बनाएर देखाएको थिएँ। फिनाइल एलानिनमा मात्र OH थपिदियो भने के बन्छ त? टाइरोसिन बन्छ। भने मैले तिमीलाई यदि फिनाइल एलानिन खुवाइदिएँ मुखबाट भने तिम्रो बडीले आफैले टाइरोसिन बनाउन सक्छ कि सक्दैन? सक्छ। र त्यहीँबाट यो के भयो त? नन एसेन्सियल, के अरे बाबु, नन एसेन्सियल अमाइनो एसिड हो। र यो कहिले पनि नबिर्सिने। के नबिर्सिने त? Tyrosine is a non essential amino acid. किन यो जहिले पनि बिग्रिन्छ विद्यार्थीले। अर्को टाइरोसिनको इम्पोर्टेन्स के छ त? थाइरोइड, थाइरोक्सिन बनाइरहेछ होइन, डोपामिन बनाउँदैछ, इपिनेफ्रिन, नरइपिनेफ्रिन बनाइरहेछ भने यति इम्पोर्टेन्ट सब्सटान्स छ भने यो बाहिरको सोर्समा डिपेन्ड गर्नु राम्रो त राम्रो छैन। त्यही भएर हाम्रो बडीले आफै सिन्थेसाइज गर्न सक्नुपर्छ, बुझ्यो? ल, भने यो सबै जति पनि छ, यो लाइसिन हामी पिभिटिआईमा यसै एलएल छ, यो एलमा ल्युसिन र लाइसिन छ, त्यही भएर this one is essential amino acid except this all three are non essential amino acid। भने यसको एन्सर के हुन्छ त? डी हुन्छ। डी is correct हुन्छ। मेरो भाइले मिलायो इभेन्चुअली। अर्को नेक्स्ट क्वेसनमा जान्छु। ए हेर त त्यहाँनिर कस्तो, ल यो पनि तिमीहरू अहिले कतिचोटि बोलिसके, तिमीहरूले यतिकै मिलाउने होला। Tyrosine, very good. ल यो अलिकति गाह्रो हुन सक्छ तर कमन सेन्स लगायो भने तिमीले मिलाउन सक्छौ होला। हेर त,
Sir, I think C, glycine, alanine and serine.
भनेको मेरो भाइले के भन्दैछ भने दाई हामी यो यति त कन्सटेन्ट भयो, यति कन्सटेन्टमा यो एउटा मात्र थप्या छ, यो हाइड्रोजन थप्नु भनेको सबसे सिम्पलेस्ट अमाइनो एसिड हो, भनेको ग्लाइसिन हो। भने एमा ग्लाइसिन हुनु पर्यो, भने ए ग्लाइसिन भएको यो एउटा बी भयो, एउटा डी सी भयो, भने यो ए रङ एन्सर छ, डी पनि रङ एन्सर छ। बीमा गए, बीमा तपाईँले के राख्नुभएको छ, एउटा CH3 राखिदिनु भएको छ। भने जब तपाईँ ग्लाइसिनमा यदि CH3 राख्नुभएको थियो तपाईँले के भन्नुभएको थियो त? एलानिन भन्नुभएको थियो, त्यही भएर एलानिन भयो। अर्कोलाई यो पनि आउँदैन थियो भने तपाईँ सीमा जानु, सीमा के छ त बाबु बोल त? OH ग्रुप छ। र मैले OH ग्रुप मैले के के सिकाएको थिएँ बोल त? एउटा बनाएको थियो सिरियस थ्रेड टार्जन, भनेको सेरिनवाला हो कि होइन? भने यहाँ सेरिन ठ्याक्कै आयो कि आएन अल्कोहलवाला, त्यही भएर यसरी भयो। बुझेको बुझेनौ? त्यही भएर एन्सर के भयो त? सी भयो। ठिक छ, अलिकति दिमाग लाउनु पर्छ, OH कन्टेनिङ कुन छ, न्युट्रल कुन छ, त्यो तरिकाले पनि हामी सल्भ गर्न सक्नुपर्छ। ओके, ल बोल यो पनि मिलाइदेऊ, यो पास क्वेसन हो ल, त्यही भएर आउनुपर्छ।
D.
भनेको this is isoelectric point, this has both positive as well as the negative charge. Okay, ल यो पनि मिलाऊ। ल सुन, तिमीले किन बिगारेन भने हेर त, जुन यो कार्बन छ बाबु, यो कार्बनमा मैले के राखेको छु त? एन राखेको छु। यसरी कार्बन बनाएँ, कार्बन बनाएँ, कार्बन र कार्बन बनाएँ र COH बनाएको थिएँ। भने म के बनाउँदैछु बोल त? प्रोलिनवाला बनाउँदैछु कि छैन? भने यो हेटेरोसाइक्लिक भयो। त्यस्तै बाबु यो हिस्टिडिनवाला पनि स्ट्रक्चर हुन्छ नि, यस्तै यस्तै स्ट्रक्चर हुन्छ कि यसमा पनि नाइट्रोजन नाइट्रोजन मिल्या हुन्छ र त्यही भएर यो दुइटै स्ट्रक्चर भएको हेटेरोसाइक्लिक हुन्छ, त्यही भएर हामी यो प्रोलिनलाई भन्छौँ। सायद यसको मैले फोटो राखेको छु, हेर त अलिकति एकैछिन, अनि यो सबै ओके हेर त, अनि हिस्टिडिनको स्ट्रक्चर यहाँ छ। हिस्टिडिनको स्ट्रक्चर के छ त हेर, यसरी भनेको यो कम सिम्पल छ, यतिसम्म कन्सटेन्टवाला छ, त्यसमा हामी हिस्टिडिन बनाउन खोज्दैछौँ। र यो हिस्टिडिनमा के छ त? अलिकति हेटेरोसाइक्लिक स्ट्रक्चर छ कि छैन? यहाँनिर हेर त, यहाँनिर पनि नाइट्रोजन छ, यहाँ पनि नाइट्रोजन छ र अर्को प्रोलिनमा पनि यता नाइट्रोजन छ। त्यही भएर हेर त एक्स्ट्रा नाइट्रोजन भएकोले यो पहिला बेसिक अमाइनो एसिड भयो हिस्टिडिन होइन, अर्को के त प्रोलिन पनि भयो, बोथ are के त बाबु हेटेरोसाइक्लिक अमाइनो एसिड। यो यादै गर्नुपर्छ। अगाडि बढ्छु ल। अनि अब हामी पढ्ने भने now we are going to study peptide bond, and job peptide bond पढ्छौँ त्यसपछि हामी प्रोटिन पढ्छौँ। भने अलिकति राम्ररी हेर्नुपर्छ। हेर त म के भन्दैछु भने मसँग सबभन्दा सुरुमा हेर एउटा आर छ, यो आरसँग मैले के गरेँ भने COH group छ, अर्को के ग्रुप छ त NH group छ, अर्को आर, यो यत्तिकै यो जहिले पनि आरए लेख्छु है म, के भएछ मलाई यसपालि सीसँग एच छ, अर्को के छ त बाबु बोल त आर ग्रुप छ। भने this is a amino acid, यो एउटा अमाइनो एसिड भयो, जुन अमाइनो एसिडमा एउटा एच भयो, एउटा COH group, अर्को NH2 group, अर्को आर भयो, एउटा अमाइनो एसिड हो। र त्यस्तै मैले अर्को नि एउटा अमाइनो एसिड बनाएँ, यो अमाइनो एसिडमा यहाँ बनाउँदैछु, यहाँ के बनाउँदैछु भने एच भयो, यो एन भयो, यो एन भयो, एच भयो, अर्को सी बनाएँ र यसै COH group बनाएँ, यस्तै मैले आर राखेर अर्को के राखेँ त एच राखेँ, भने यो अर्को अमाइनो एसिड हो।
भने मैले तिमीलाई के सिकाएको छु, जहिले पनि हामी सानो सानो कुरालाई बायोमोलिकुल्सलाई ठुलो बायोमोलिकुल्स बनाउँछौँ, हामी जहिले पनि एउटै रुल गर्छौँ। के रुल गर्छौँ त? त्यहाँबाट पानीले बाहिर निकालिदिने। र जब पनि ठुलोलाई सानो बनाउँछौँ हामी के गर्छौँ त? त्यसमा पानी एड गरिदिने। भनेपछि यसमा के गर्छ भने यो OH ग्रुप एउटा जुन छ हाम्रो के अरे अमाइनो एसिडको, त्यो यो NH2 को हाइड्रोजनसँग बाइन्ड गर्छ र बाइन्ड गर्दाखेरि के गर्यो त बोल त? दुवैजनाले के बाहिर निकालिदियो त? वाटर निकालिदिए कि निकालिदिएन? निकालिदिए। र जब वाटर निकाल्यो भने यो स्ट्रक्चर कस्तो भइदिन्छ त? तिमीहरू भन्छौ दाइ यो कार्बन छ, कार्बन छ, कार्बनमा आर राख एच राख्नुभयो, आर राख्नुभयो, तपाईँले NH2 राखिदिनु भयो, अर्को के राख्नुभयो त? सी राख्नुभयो, ओ राख्नुभयो, एन राख्नुभयो, एच राख्नुभयो, अर्को के त? सी आर एच र COH भयो। भनेपछि अलिकति राम्ररी हेर, यो जुन बन्ड छ यो बन्डले के गर्दैछ त बाबुलाई त? एउटाको CO bind गर्दैछ, अर्कोको एनएचसँग बाइन्ड गर्दैछ र दुवैजना मिलेर दुईवटा अमाइनो एसिडले एक ठाउँमा ल्याइदिए। कसरी एक ठाउँमा ल्याइदिए त? By removing one water, and this bond is known as बाबु पेप्टाइड बोन्ड। के त? Peptide bond. यो पेप्टाइड बोन्ड हो र यो पेप्टाइड बोन्डमा तिमीहरू अलिकति राम्ररी हेर्छौ भने तिमीले के हेर्छौ भने यसमा CO छ दाइ, यसमा के छ त? CO छ, अर्को NH छ ग्रुप, अर्को यो एनसँग अर्को अब केही कनेक्टेड छ भने CONH2 भनेको आर। बाबु तिमी भन यो के को फर्मुला हो? तिमीहरू भन्छौ दाइ CONH2 भनेको त अमाइडको फर्मुला हो। Very good. त्यही भएर यो पेप्टाइड बोन्ड कस्तो नेचरको हुन्छ त? अमाइड नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ त? अमाइड नेचरको हुन्छ, अमाइड नेचर। ओके हो कि होइन? हो। भने म के भन्दैछु भने सुन, अब पेप्टाइड बोन्डको कुरा गर्ने हो भने it is, हेर त, a bond, a covalent bond formed between two amino acid by removing water due to joining of OH of COH group and H of NH2 group of adjacent amino acids। अनि यो यहाँ माथि जुन कुरा गरेको छु त्यही कुराले तल अलिकति लेखाउन खोज्दैछु कि तिमीहरू पछि पढ्दाखेरि बुझ्छौ। के के लेखाएको छु भन त? एउटा H2O को रिमुभ गरेर हामी बनाइरहेछौँ बन्ड। ओके, फर्स्ट कुरा भयो। अर्को कुरा यसमा के छ भन्दाखेरि गर्दाखेरि के त OH ग्रुप हामी कसको जोइन गर्दैछौँ त? COH ग्रुपको जोइन गर्दैछौँ र हाइड्रोजन कसको जोइन गर्दैछौँ त? NH2 ग्रुपको जोइन गर्दैछौँ। र यो दुइटै कसको कसको हो त? एउटै अमाइनो एसिडको होइन कि एडजेसेन्ट अमाइनो एसिडको कुरा हो भने यही कुराले म यहाँ तल डेफिनेसनको फर्ममा लेखिदिँदैछु। अर्को कुरा बाबु, यो पेप्टाइड बन्ड कस्तो बन्ड हुन्छ त? अमाइड नेचरको बन्ड हुन्छ। किन अमाइड नेचरको बन्ड हुन्छ? किनकि यसमा के हुन्छ त? हेर त, आर हुन्छ, आरसँग CO छ, NH छ र अर्को आर छ भने यो जुन कम्पाउन्ड छ जसमा CONH present छ यो अमाइड बोन्ड भयो, त्यही भएर यो अमाइड बोन्ड भयो हाम्रो पेप्टाइड बोन्ड। अर्को अब यति जब गरिसक्यो भने यस्तै यो बन्डलाई कन्टिन्यू गरी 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 हामी के बनाउँछौँ त? प्रोटिन बनाउँछौँ र प्रोटिन पढाउँछु। तर प्रोटिन पढाउनभन्दा पहिला अलिकति तिमीलाई कन्सेप्ट दिन मन लाग्यो मलाई। के कन्सेप्ट छ भने अलिकति सुन मात्र। हेर त मेरो भाइ, तिमीलाई एउटा कुरा थाहा छ। के कुरा थाहा छ भने दाइ यो जुन तपाईँले बनाउनु भएको छ यो पेप्टाइड बोन्ड अथवा जुन अमाइड बोन्ड बनाउनु भएको छ बाबु, यहाँ CONH छ, यो अक्सिजन भनेको नेगेटिभ चार्ज मलिकुल हो कि होइन? बोल त, बोल न, बोल। नेगेटिभ चार्ज मलिकुल हो होइन मोहम्मद? बोल त। इलेक्ट्रोनेगेटिभ सब्सटान्स छैन? बोल त। भने हो भने यसमा नेगेटिभ चार्ज डेभलप हुन्छ भनेपछि यो नेगेटिभ हुने बित्तिकै यसले नेगेटिभ चार्ज भने बाबु यो पोजिटिभ चार्ज भयो कि भएन? भयो। त्यस्तै तिमीलाई के थाहा छ भने दाइ यो जुन नाइट्रोजन छ यो पनि नेगेटिभ हुन्छ, डेल्टा नेगेटिभ, भने यो पनि पोजिटिभ भयो कि भएन? भयो।
भनेपछि के छ भन्दाखेरि, in this amide bond Babu, this oxygen is electronegative, so it wants to attract hydrogen. In the same, nitrogen is also electronegative, so hydrogen become electropositive. भने यसले यसको इलेक्ट्रोन आफूतिर लग्यो, त्यही भएर नेगेटिभ भयो। यसले यसको इलेक्ट्रोन तलतिर लग्यो, त्यही भएर यस पोजिटिभ भयो। र यो क्यारेक्टरलाई युज गरेर जुन नेक्स्ट क्लासमा हामी प्रोटिन भन्छौँ र प्रोटिन पढ्दाखेरि नि जब हामी सेकेन्डरी स्ट्रक्चर पढ्छौँ, म तिमीलाई के सिकाउँछु भने सेकेन्डरी स्ट्रक्चर कसरी बन्छ भने because of the hydrogen bond. र त्यो हाइड्रोजन बन्ड किन बन्छ त? Because of this nature of the peptide bond, जसमा एउटा इलेक्ट्रोनेगेटिभ सब्सटान्स प्रेजेन्ट छ अक्सिजन, अर्को इलेक्ट्रोनेगेटिभ सब्सटान्स प्रेजेन्ट छ नाइट्रोजन, र त्यसको कारणले के त हाइड्रोजन बन्ड बन्छ र त्यही भएर एउटा रोटेट भनेर सेकेन्डरी स्ट्रक्चर बन्छ। त्यो हामी पढ्छौँ।